Hi, lovely viewers. Welcome back to another episode of The Reflective Room. आज मेरो साथमा हुनुहुन्छ प्रबोध शिवाकोटीजी। उहाँ चाहिँ मेरो सिनियर पनि हो एपेक्समा। We studied एपेक्समै। सो मैले चाहिँ एकदमै धेरै देखिरहेको हुन्थेँ अनि he has this kind of personality जुन चाहिँ can not be easily ignored, a kind of personality, you love him, you hate him, but you cannot ignore him kind of personality हुनुहुन्छ उहाँ चाहिँ। सो राइट नाउको मात्र कुरा गर्ने हो भने चाहिँ he is the managing director and co-founder of Marching Ants. उहाँको लिङ्कडिन प्रोफाइल हेरिराख्दाखेरि चाहिँ यो सबै मैले कण्ठ गरेर भन्न सक्छु होला त, के के गर्नुभएको छ भन्ने खालको कुरा चाहिँ मलाई एकदमै घुमिराखेको थियो, because मलाई अझ पनि याद छ, जब म एपेक्समा ब्याचलर्स गर्दै थिएँ, उहाँलाई चाहिँ जुन तरिकाले people used to look up to, एकदमै रेस्पेक्टफुल्ली हेर्ने, अनि त्यसपछि उहाँले गर्नुभएको कुराहरूलाई आइडलाइज गर्ने, because उहाँ र म चाहिँ एउटै क्लबमा पनि थियौँ and he was among one of the pioneers एपेक्सको media क्लबको, होइन? जसले गर्दाखेरि चाहिँ हाम्रो क्लबमा पनि हाम्रो प्रेसिडेन्ट होस् या क्लबको मेम्बर्सहरूले चाहिँ एकदम धेरै कुरा गरिराख्नु हुने भएको भएर चाहिँ it feels like, दो यसरी सँगै बस्नु it's our first time, तर it feels like I have known you and I have been close to him for a very long time जस्तो भएको छ मलाई। So welcome to the show. Thank you so much for coming सबैभन्दा पहिला त।
Thank you for welcoming.
It's so lovely to have you, किनभने Apex is filled with tons of students, होइन? थाउजन्ड्सै भन्दा नि फरक नपर्ला। सो त्यसमा पनि we could notice you all the time कि। सो त्यो भएको भएर चाहिँ it's such a privilege for me to have you here. अहिले चाहिँ मैले यहाँलाई इन्ट्रोड्युस चाहिँ म्यानेजिङ डिरेक्टर र को फाउन्डर मार्चिङ एन्ट्सको भनेर इन्ट्रोड्युस गराएँ, but there is a lot of feathers that you've added in your hat. I would love to know more about it. I'm pretty sure a lot of people out there would love to know about all those feathers as well. So starting from the very beginning, all those feathersहरूको बारेमा briefly भन्नु पऱ्यो भने चाहिँ what are the things that have changed or shaped you into the person you are today भनेर सेयर गरिदिनुहोस् न।
Sure, thank you. So मेरो नाउ अहिले चाहिँ म म्यानेजिङ डिरेक्टर, को फाउन्डर मार्चिङ एन्ट्सको हो। प्यारलली धेरैवटा चिजमा पनि म एसोसिएट छु, जस्तो हामीसँग सफ्टवेयर युनिट छ मन्त्र IT services भनेर। सो मन्त्र IT service पनि मैले लिड गरिरहेको छु। त्यस पछाडि म आफै पनि IBM certified business analyst हो। सो मेजरली डेटालाई खेलाउने, त्यस पछाडि भिजुअलाइजेसन गर्ने, त्यसबाट इन्साइट्स निकालेर क्लाइन्टलाई "Okay, this is what the data is saying" भन्ने कुराहरूमा पनि स्पेसलाइजेसन मेरो हो, होइन? सो मैले एपेक्समा ब्याचलर्स गरेँ, बिसिआइएस 2009 जोइन गरेर 2012मा पास आउट भएको हो, होइन? During that period we started media club. Vinay सरसँग हामीले बसेर डिस्कस गरेर क्लब खोल्नुपर्छ, तिमीले चलाउनुपर्छ भनेर हामीले 2009, 2010 कि 11मा स्टार्ट भएको जस्तो लाग्छ मलाई मिडिया क्लब, होइन? त्यस पछाडि पोस्ट एम ड्युरिङ the के भन्न आएछ, ब्याचलर्सकै बेला 2010मा हामी अब बिसिआइएसको स्टुडेन्ट, अलिअलि प्रोग्रामिङ गर्नु पऱ्यो, एचटिएमएल सिएसएस पनि अलिअलि गर्ने। अनि त्यस पछाडि यत्तिकै बसिरहेको थिएँ, के भन्न आएछ, माओवादीको 30 डेजको बन्द भएको थियो त्यति बेला, मलाई याद छ कि हाम्रो फाइनल बोर्ड इक्जाम थियो। बोर्ड इक्जामभन्दा, फर्स्ट इक्जामभन्दा अगाडि 30 डेज पुरै आन्दोलन सान्दोलन बन्द भएको थियो कि त्यति बेला। अनि के गर्ने त भन्दाखेरि दाई पास आउट हुन लाग्नु भएको थियो एपेक्सबाटै बिसिआइएसमा। अनि ल दाइ, म अलिअलि फोटोसप चाहिँ चलाउँथेँ त्यति बेला, मलाई पनि प्रोग्रामिङ सिकाउँदा फर्स्ट इयर फर्स्ट सेमिस्टर भयो भने म सिक्छु भनेर त्यति बेला दाइले मलाई एचटिएमएल सिएसएस सिकाइदिनु भयो। एचटिएमएल सिएसएस सिकेपछि त पुरै खत्रै प्रोग्रामर भयो जस्तो फिल भयो। अनि त्यस पछाडि हाम्रो झापामा कलेज पनि छ, होइन, बाबाहरूको पार्टनरसिपमा कलेज छ। अनि त्यहाँनिर मैले भने, ल हाम्रो कलेजको वेबसाइट छैन, म वेबसाइट बनाइदिन्छु, होइन? त्यस पछाडि मैले त्यो प्रोजेक्ट लिएँ, बनाएँ पनि, वेबसाइट लाइभ पनि गरेँ। त्यस पछाडि अब प्रोग्रामिङ गर्न थालेपछि अलिकति स्वाग बढ्यो। अलिअलि वेबसाइट बनाएर लाइभ भइसकेपछि त्यस पछाडि आयौँ हामी चार पाँचजना मिल्ने साथीहरू थियौँ। अनि एउटा साथीले मेरो पनि दाङमा यस्तो यस्तो छ, होइन, त्यहाँबाट तिनवटा वेबसाइटको काम आउँछ, तर कम्पनी रेजिस्टर गर्नुपर्छ भन्ने कुरा आयो। त्यही चक्करमा 2010मा हामीले कम्पनी रेजिस्ट्रेसन गरिदियौँ, होइन? त्यसपछि हामीहरूले अड जब्सहरू, कहिले वेबसाइट बनाउने, कहिले के बनाउने, कहिले के गर्ने, त्यस्तो कामहरू धेरै लिन थाल्यौँ क्या। तर that became the लर्निङको लागि जस्तो लर्निङ बाई डुइङ भन्छ नि, क्लासमा त एउटा पढाइरहेको थियो, प्लस एउटा इभेन्ट कल्चर एपेक्समा एकदम त्यो एक्सपोजर एकदम हाई हुन्थ्यो। जाने, मान्छेलाई भेट्ने, डिस्कस गर्ने, त्यस्तो कुराहरूमा जहिले पनि इन्करेज भइरहेको हुन्थ्यो। अनि त्यस पछाडि कम्पनी खोलेपछि त झन् एक्सपोजर भयो। कहिले कसलाई भेट्नुपर्ने, कसले के काम खोज्नुपर्ने, के गर्नुपर्ने, कहिले अड प्रोग्राम्स बनाएको छ, कहिले हामी स्टुडेन्ट्सहरूलाई गएर ट्रेनिङ दिन्छौँ भनेर हामीले लगभग इस्टमा विराटनगर, बिर्तामोड, इटहरी, इलाम त्यहाँसम्मको स्टुडेन्ट्सहरूलाई पनि एचटिएमएलको ट्रेनिङ दियौँ। वेस्टमा पोखरा, दाङ त्यो साइडमा पनि गएर हामीले ट्रेनिङ प्रोजेक्ट्सहरू चलायौँ, होइन। 2 डेज, 3 डेज ट्रेनिङ्सहरू हामी चलाउँथ्यौँ, होइन, अड जब्स। तर त्यति बेला रमाइलो हुन्थ्यो। त्यसले हामीलाई सिक्यो, फाइनेन्सियल प्लानिङ सिकायो, अनि प्लानिङ सिकायो, अगाडि फेस गरेर बोल्न सिकायो, धेरै कुराहरू एक्सपोजरहरू आयो। त्यस पछाडि ब्याचलर्स सकियो। ब्याचलर्स सकिँदाखेरि बेलामा चाहिँ ग्लोबल स्टार्टअप विकेन्ड नेपालमा भइरहेको थियो। त्यस पछाडि सकिसकिन लागेको थियो हाम्रो 2012को बेलामा, ठ्याक्कै लास्ट सेमेस्टरमा थियौँ हामीहरू। अनि एप्लाई गऱ्यौँ, सेलेक्ट भयौँ हामी। त्यो पिचिङ राउन्डमा 10वटा टिम हुन्थ्यो। अब म सबैले आएर आफ्नो आइडिया सेलेक्ट पिच गर्ने, अनि त्यहाँबाट 10वटा सेलेक्ट हुने, अनि 10वटामा चाहिँ सबैजनाले मिलेर आफ्नो टिम बनाएर 3 दिनमा एउटा प्रोजेक्ट बनाउनु पर्थ्यो। हामी चाहिँ 11 थियौँ कि। 10वटा सेलेक्ट भयो। त्यस पछाडि हाम्रो पनि आइडिया मन पऱ्यो भनेर हामीहरूलाई 11th नम्बरमा सेलेक्ट भएको थियौँ क्या त्यति बेला हाम्रो आइडिया चाहिँ। अनि त्यस पछाडि अब 11thवाला आइडिया म र साथी थियौँ। त्यसपछि अब 1 2वाला आइडियामा चाहिँ सबजना अब आठजना सातजनाको टिम भएको थियो। हामी त 11thवाला, हामीसँग कोही कसैले सेलेक्ट नगरेको मान्छे मात्रै आउन खोजिरहेको थियो क्या पार्ट हुनलाई पनि। म थियौँ, साथी थियौँ। त्यस पछाडि अर्को एकजना दाइ पनि हामीसँग जोइन हुनुभयो। हामी तिनजनाको मात्रै टिम, सबभन्दा सानो टिम थियो त्यो स्टार्टअप विकेन्डको बेला नि भयो। 3 दिनको रिगरस प्रोग्राम, त्यहीँ बस्नुपर्ने, त्यहीँनिर प्लानिङ गर्नुपर्ने, प्रोटोटाइप बनाउनु पर्ने, त्यस पछाडि प्रेजेन्ट गर्नुपर्ने, होइन। अनि त्यहाँ पनि सबले हामीलाई गाली उडाउँथे कि तिमीहरू 11thमा आएर सेलेक्ट भएको छौ, रातभरि काम गरे पनि देख्दिनँ, सुतिरहेको हुन्छौ, बिहान पनि आनन्दले आएर काम गरेर हुन्छौ भने, अँ ठिकै छ त, यसरी त गर्ने हो नि, किन बौलाउने अब त्यहाँ मान्छेहरू 24 घन्टा काम गरिरहेछन् अरू ग्रुपमा, ठिकै छ त, केही छैन भने। त्यस पछाडि हामीले डोको पोको भनेर अहिले उपाय कार्गोले जे गर्छ, ठ्याक्कै रेन्टल जस्तो सानो डोको, ठुलो डोको भनेर, सानो ट्रक, त्यसपछि ठुलो ट्रक, त्यसपछि यु हल जस्तै के अरे स्टोरेज युनिटको त्यो कन्सेप्टहरू लिएर आएको थियौँ हामीले, जस्तो कहीँ जाँदैछ भने त्यहाँनिर स्टोर गरेर जान मिल्ने टाइपले। अनि we presented, अनि प्रेजेन्ट भइसके पछाडि लकिली we one, होइन। सो हामीलाई पनि सक भएको थियो। सो एउटा नयाँ पर्सपेक्टिभ आयो। त्यस पछाडि हामीले मल्टिपल के भन्न आएछ ब्रान्ड्सको ओनरहरूसँग मेन्टरसिपहरू पायौँ। त्यसले गर्दाखेरि त्यसले पनि हामीलाई धेरै हेल्प गर्यो। त्यस पछाडि फ्रेन्ड्स आफ्नो बाटो लाग्यो, ब्याचलर सक्यो, अब म पनि के गर्ने भनेर बसिरहेको थिएँ। त्यस पछाडि त्यो युनिटलाई मैले पनि चलाएँ। त्यस पछाडि what next, what next भइरहेको थियो, होइन, एउटा लिप लिनु पऱ्यो जस्तो भइरहेको थियो, यति मात्रैले त हुँदैन जस्तो भइरहेको थियो। त्यस पछाडि I went to हाम्रो इन्डियामा बिएमएल मुन्जाल युनिभर्सिटी भन्ने भर्खर हिरो मोटो कर्पले खोलेको थियो, इम्पेरियल कलेजको मेन्टरसिपमा थियो। अनि त्यस पछाडि त्यहाँ चाहिँ के थियो भने selected student will get a chance to study in के भन्न आएछ युके, इम्पेरियल कलेज, जुन चाहिँ अब वर्ल्डकै टप 10मा पर्छ एमबिएको लागि, होइन। अनि त्यो त ड्रिम जस्तो भयो। तर मेरो लागि चाहिँ क्याच फेरि अर्कै थियो। सबले चाहिँ अब खतरा युनिभर्सिटी यो त्यो भन्थ्यो, होइन। मेरो चाहिँ के थियो भने अब युनाइटेडको फ्यान, होइन, त्यहाँ गयो भने त म स्टेडियम पुग्छु, त्यही भएर म त्यहाँ जानुपर्छ भन्ने चक्करमा म त्यही युनिभर्सिटी छानेर गएँ खासमा चाहिँ, होइन। सो लकिली सेकेन्ड इयरमा हाम्रो इम्पेरियल प्रोजेक्टको लागि सेलेक्ट भएँ, म युके पनि गएँ। त्यस पछाडि त्यहाँ चाहिँ मेरो specialization digital marketing, global leadership भन्छ, ग्लोबल इन्टेलेक्चुअल प्रपर्टी अनि डिजिटल मार्केटिङ र लिडरसिप अनि डिजाइन थिङ्किङ। सो यो चारवटा कोर्समा चाहिँ स्पेसलाइजेसन त्यहाँबाट मैले गरेर, सो त्यसको पनि मसँग सर्टिफिकेसन भयो। फेरि आइबिएमले हामीहरूलाई पढाउँथ्यो डेटा साइन्स, सो आइबिएमको पनि सर्टिफिकेसन भयो। त्यस पछाडि मास्टर्स पनि कम्प्लिट भयो बिजनेस एनालिटिक्स।
वाउ, एउटा तीरले दुईटा त्यो निशान भने जस्तो त यो त मल्टिपल भएछ। तर मैले अघि पनि यहाँलाई अघि अफ एयर पनि सोध्दै थिएँ कि you joined bachelors 2009तिर, होइन? 2009 भनेको त अब it's a long time back भन्दा पनि फरक पर्दैन। तर त्यो टाइममा when you join bachelors, when you were studying, अनि त्यसपछि यो सबै गरिराख्नु भएको बेलामा त्यति धेरै यो सोसियल मिडियाको कन्सेप्ट या भनौँ डिजिटल वर्ल्डले यस्तो तरिकाले एकदम एउटा मुहार फेर्छ या यस्तो फड्को मार्छ भन्ने त्यो बेलामा त्यति धेरै मान्छेहरूलाई आइडिया थिएन। बट You were like sorted कि होइन, अब मलाई चाहिँ डेटा साइन्सतिर लाग्नु पर्ने रहेछ, मलाई चाहिँ यो चाहिँ मैले this is where I am supposed to get a grip of भन्ने खालको आइडिया यहाँलाई आयो नि त। So what was the trigger point for you जसले चाहिँ for you data science is the tomorrow भन्ने खालको चाहिँ इन्टर्नलाइजेसन के कुराले भएको थियो?
So as I said, I started with programming. So त्यति बेला HTML, CSS basic युआईबाट सुरु गरेँ। त्यस पछाडि .NET, ASP.NET programming गर्न थालेँ। त्यस पछाडि अब प्रोग्रामिङ गर्दै गएपछि अल्छी लाग्न पनि थाल्यो कि प्रोग्रामिङ भनेर। त्यसपछि अलिअलि डिजिटल मार्केटिङको कुराहरू आइरहेको थियो, ट्राई गरौँ न त डिजिटल मार्केटिङ भनेर ट्राई गऱ्यो। तर मलाई advertising is my peace, communication is my peace चाहिँ मलाई यहाँ होइन, इन्डिया गएपछि भयो कि। सो डेटा साइन्स चाहिँ एकजना प्रोफेसरले, हाम्रो मनोहर सरले हामीलाई एपेक्समा पढाउँदाखेरि उहाँले भन्नुभएको थियो, "Data science is the future" होइन, यस्तो यस्तो ग्लोबल स्टार्टअपमा उहाँले भनेरै ग्लोबल स्टार्टअपमा गयो। मेबी उहाँले नै भनेरै म डेटा साइन्स पनि चुज गरेँ जस्तो मलाई फिल हुन्छ, किनभने I remember his words होइन। त्यस पछाडि data science is the future, data साइन्समा चाहिँ हेर्नुपर्छ तिमीहरूले मास्टर्स सास्टर्स, ग्लोबल डेटा साइन्स बढ्दैछ भन्नुभयो। त्यसले गर्दा data science was back in my mind. अब प्रोग्रामिङ पनि ब्याकग्राउन्ड भएकोले, अलिअलि पाइथन प्रोग्रामिङ पनि गर्ने भएकोले मलाई डेटा साइन्स परिरहेको थियो। Luckily I found data science भन्नु, डेटा साइन्स बिजनेस एनालिटिक्स, जसमा चाहिँ डेटा साइन्सको डेटालाई आउटपुटलाई इन्टरप्रेट गर्ने र बिजनेस डिसिजन दिनेमा मैले पाएँ। त्यस पछाडि हेर्न गएँ। अब त्यहाँ गइसके पछाडि त्यो सब्जेक्टमा त हाम्रो के भन्न आएछ, डेटा साइन्सभित्र पनि, हाम्रो बिजनेस एनालिटिक्सभित्र पनि भनौँ न अझ, त्यहाँनिर फाइनेन्स एनालिटिक्स थियो, मार्केटिङ एनालिटिक्स थियो, त्यस पछाडि रिटेल मार्केटिङभित्र पनि रिटेल एनालिटिक्स थियो, सोसियल मिडिया एनालिटिक्स थियो, एचआर एनालिटिक्स थियो। अब के पढ्ने त्यो भित्र पनि स्पेसलाइजेसनमा होइन। सो मैले चाहिँ मार्केटिङ एनालिटिक्स लिएँ। मार्केटिङ एनालिटिक्समा रिटेल एनालिटिक्स, फेरि रिटेल एनालिटिक्स, त्यसमा रिटेलमा product and service marketing, social media analytics, यो सबै पढ्थ्यो कि। सो अब पढाउनको आएँ, कहिले ट्विटरको मान्छे पढाउन आइरहेछ इन्डियाको अफिसबाट, कसरी ट्विटर फर बिजनेस काम गर्छ, के हो ट्विटर भनेर। गुगलबाट पढाउन आइरहेछ होइन, गुगल एड्स भने के हो, लिङ्कडिनबाट आइरहेछ, लिङ्कडिन एड्स भने के हो, कस्तो हो भनेर। त्यस पछाडि के भन्न आएछ, फेसबुकबाट आइरहेछ, फेसबुककै युनिटहरू पढाउनलाई। सो त्यसले एउटा पर्सपेक्टिभ मलाई दियो युनिभर्सिटीमा होइन। प्यारलली के पनि भयो भने, सिन्स म प्रोग्रामिङ ब्याकग्राउन्ड थिएँ, इन्डियामा थिएँ, अब त्यो अपवर्क भन्ने साइटमा चाहिँ बाहिरको कामहरू पनि एप्लाई गरेर हुन्थ्यो कि पकेट मनीको लागि। अनि एउटा इभेन्टफुल एन्टरप्राइजेस भन्ने युएसको कम्पनीको चाहिँ उनीहरूले इभेन्ट गर्ने, ग्लोबल इभेन्ट्सहरू गर्ने, उसले कस्तो भने न्युयोर्कमा ग्लोबली ल्याउने मार्केटिङ इभेन्ट्सहरू गर्ने कम्पनी रहेछ। अनि उसको वेबसाइटको काम थियो है खासमा, सानो $200को एउटा प्रोजेक्ट थियो, मैले उठाएँ। एक हप्ता 2 हप्ता मैले गरेर त्यो सब्मिट गरेँ। त्यसपछि मेरो उता टु एन्ड फ्रो भइरहेको थियो, उनीहरूसँग उता सपोर्टको मान्छे रहेन रहेछ, मलाई फेरि घरिघरि सपोर्टको कुरा पनि भइरहेको थियो। अनि एक दिन त्यो जो इभेन्टको ह्यारी भन्ने जो ओनर थियो, ह्यारीले मलाई रिच आउट गर्यो। अनि उसले मलाई सपोर्टको लागि पनि चाहिरहेछ मान्छे, अनि त सपोर्टमा बस्दै म तँलाई मन्थली $400 पे गर्छु, त मेरो सपोर्टमा बस्दै, त एमबिए स्टुडेन्ट होस्, तँलाई मलाई फुल टाइम चाहिँदैन, तर मलाई एटलिस्ट हप्तामा एक दिन मेरो मिटिङ टाइम दिए, त्यस पछाडि के भन्न आएछ, मेरो जति काम हुन्छ गरिदे भन्यो। ठिकै छ, के छ, नथिङ टु लुज। अब मैले भ्याउँदिनँ भन्दा पनि पाउँथेँ, किन I was a interning, उसले अब पकेट मनी पनि आइरहेको हुन्छ मन्थली भन्ने हिसाबले ठिक हो जस्तो लाग्यो। अनि त्यस पछाडि I started working with them. First इयरको मिडतिरबाट नै त्यो प्रोजेक्ट सुरु भयो। अनि गफ गफ हुँदै गयो उसँग, मेरो विकली मिटिङ्सहरू हुँदाखेरि I realized he was struggling with marketing. So के भयो भने he had already spent $20,000 on LinkedIn, but he had not sold one ticket. अनि अब मलाई त अब मार्केटिङको पनि एक्सपोजर छ, अनि उसले त एमबिए स्टुडेन्ट के भन्छस् भन्यो। अब थाहा छैन, अब लिङ्कडिनतिर त्यति बेला लिङ्कडिन एड पनि रिप्रेजेन्टेटिभलाई हुन्थ्यो, आफैले गर्न मिल्दैन थियो। लिङ्कडिनको रिप्रेजेन्टेटिभलाई पठाएर उसले चलाउनु पर्थ्यो कि एड पनि, सेल्फ सर्भ थिएन अहिलेको जस्तो। यो 2015को कुरा हो। अनि त्यस पछाडि यस्तो गरौँ न त भने, यस्तो गरौँ, यो मेटामा यो एड चलाऊँ। त्यति बेला त फेसबुक मात्रै थियो, मेटा पनि भइसकेको थिएन होइन। फेसबुकमा यो एड चलाऊँ, त्यस पछाडि गुगलमा चाहिँ यो चलाऊँ डिस्प्ले एड, यसरी यस्तो यसरी यो यस्तो यस्तो कपी राखौँ, यो यो भन्यो। We spent around $100 जस्तो गुगलमा, we got around 10 कि 12 टिकट्स के। होइन, अनि then he was excited. अनि त्यस पछाडि but the problem was conference was 7-8 दिन कि 10 दिनमै आइसकेको थियो कि। But we managed to sell around, त्यो टाइममा we managed to sell around 50 tickets जस्तो चाहिँ हामीले बेच्यौँ। अराउन्ड 500देखि 1500 डलरसम्मको टिकट्सहरू हामीले बेच्यौँ। अनि it was good. त्यो जुन लेभलको उसको इन्भेस्टमेन्ट थियो, त्यो के भन्ने, रिकभर गर्यो। त्यस पछाडि त्यस पछाडि अब त्यहाँबाट पनि मार्केटिङमा छिरेँ म अलिकति प्रमोसनमा। त्यस पछाडि के भयो भने कहिले अब इभेन्ट भयो। इभेन्ट भएपछि अब भिडियोहरू आयो। अब भिडियो कसले एडिट गर्छ, होइन, उसँग त त्यहाँ छैन। अनि त डिजाइन गर्छस्, भिडियो एडिट गर्छस् भनेर सोध्न थाल्यो। म गरिदिन्छु भने, मसँग थिएन, ल्यापटप मात्रै थियो। त्यसपछि म के गर्थेँ भने जुन युनिभर्सिटीको आइबिएम ल्याब थियो त एकदम इक्विप थियो। अनि इन्जिनियरिङको भाइहरूले चाहिँ सेल इको म्याराथोनमा नेपाली केटाहरू सेलेक्ट भएको थिए जर्मनीको। अनि उनीहरूसँग चाहिँ के एक्सेस थियो भने ल्याब चाहिँ उनीहरूले 24 घन्टा एक्सेस गर्न पाउँथ्यो कि। अनि उनीहरूको एडभाइजर म थिएँ। अनि इन्डाइरेक्टली मैले पनि ल्याब एक्सेस गर्न पाएँ। त्यसपछि के भयो भने ल मलाई आज ल्याबमा काम गर्नुपर्छ भन्यो, एकजना गार्ड ल्याबमा बाहिर बस्थ्यो, त्यो 100 जना आँट्ने ल्याबमा एउटा पिसीमा बसेर म राति 12 बजीदेखि बिहान 3 बजीसम्म त्यो भिडियो एडिटिङहरू यताउति गरेँ। सो भिडियो एडिटिङको स्किल्सहरू त्यहाँबाट आफ्टर इफेक्ट चलाउन, प्रिमियर चलाउन, कसरी एडिट गर्ने त्यो सबै सिकेँ मैले। अन the go नै हो, मेरो सबै लर्निङ अन the go नै हो, मैले कुनै पनि स्पेसलाइज लर्निङ लिएकै होइन। त्यस पछाडि इन्टर्नसिप भयो। इन्टर्नसिपमा पनि म डेटा साइन्सकै इन्टर्नसिपमा गएँ। लकिली I am happy म त्यो ठाउँमा पुगेँ। हाम्रो हैदराबादमा एनमोर भन्ने कम्पनीमा पुगेँ, होइन। त्यस पछाडि म एक हप्तामै पागल भएँ हुन चाहिँ। कस्तो भयो भने गएँ, अब आफूलाई काम गरिरहने बानी, अब त्यहाँनिर अब इन्टर्न भने लिमिटेड काम दिने। अनि त्यस पछाडि जेनरल म्यानेजरसँग थिएँ, उहाँले अब मलाई काम दिने, उहाँले दिएको काम म 15-20 मिनट सकाइदिने। अनि अब दिनभरि खाली हुने, अनि म बोर भएर बस्न थालेँ। अनि ओनरले चाहिँ नोटिस गरिरहनु भएको रहेछ त्यो कुरा, जो कम्पनीको ओनर, उहाँ चाहिँ अहिलेसम्म मैले देखेको के अरे सिम्पल लिभिङ हाई थिङ्किङवाला मान्छे एकदम। उहाँले एनमोर चलाउनुहुन्थ्यो, उहाँ पार्ट टाइम प्रोफेसर पनि, उहाँ विकेन्ड्समा दुबईमा गएर क्लासेसहरू लिनुहुन्थ्यो, होइन, डेटा साइन्स।
विकेन्ड्समा?
विकेन्ड्समा दुबई, न्युयोर्कमा क्लास लिन जानुहुन्थ्यो एज अ गेस्ट प्रोफेसर, होइन। अनि उहाँले के भन्नुभयो एक हप्ता पछाडि, ल तँलाई धेरै कुरा गर्न मन लागेको रहेछ, अब now you don't sit there, this is my chair, होइन, I'll be there, opposite side you sit, अनि हेल्प मी, मैले जे जे पर्छ हेल्प मी भन्नु। I was more than happy कि मलाई त ठिक छ। अनि त्यस पछाडि अब म डाइरेक्टली एमडीको अन्डरमा काम गर्न थालेँ इन्टर्नसिपमा। अनि सर तपाईँको वेबसाइट बिजोग छ, म बनाइदिन्छु। अब मलाई के काम त गर्नु पऱ्यो नि, वेबसाइट बनाएँ। तपाईँको ट्विटर ह्यान्डलहरूको कन्टेन्ट भएन, सब कन्टेन्टको डिजाइन बनाउन थालेँ, वेबसाइट बनाएँ, सोसियल मिडिया म्यानेज गरिदिन थालेँ, सबै गरेँ। त्यस पछाडि उहाँको त्यो स्पाइजर भन्ने मलेसियन मिनरल वाटरको जुन छ इन्डियामा लन्चको प्रोजेक्ट उहाँहरूले पाउनुभयो। त्यस पछाडि म लगभग हैदराबादको हरेक डिपार्टमेन्ट स्टोरदेखि लिएर पेपर लिएर यो पानी कतिमा पाउँछ, यो पानी के छ, कम्पिटिटर के छ भनेर म फिजिकली सब स्टोरमा गएर आफै स्टडी गरेँ। It gave me a lot of perspective. त्यस पछाडि अनि डेटामा इन्ट्रेस्ट हुँदै गयो, गर्दै गएँ। कति चिजहरू मैले क्लासमा पढाएको थिएँ, तर कति चिजहरू त्यहाँ म रियल एक्सपोजर गएँ, मैले यो गर भनेर दिने, म गर्ने।
है, where were you getting all this energy from? म त अल्छी लाग्थ्यो होला मलाई यसरी एभ्री स्टोर गएर अरूको ब्रान्ड जुन आफूले त्यसको लागि गएको पनि होइन, तर कुनै एउटा ब्रान्डको लागि यति धेरै इन्भेस्टेड हुन कि।
मलाई त रमाइलो लाग्छ, काम गर्न मलाई मजा लाग्छ, होइन। अनि त्यहाँ के थियो भने साउथ इन्डिया, के भन्न आएछस्, एक त मलाई तामिल तेलुगु बोल्न आउँदैन, उनीहरूलाई हिन्दी बोल्न आउँदैन, इङ्ग्लिसमा लिमिटेड कम्युनिकेसन, साथी पनि छैन। त्यसले गर्दा के गर्ने त, अब दिनभरि अफिसमा बस्ने, काम गर्ने, अनि बेलुका म 9-10 बजीसम्म अफिसमै बस्थेँ, काम गर्थेँ। त्यस पछाडि अनि फेरि राति जान्थेँ, अनि फेरि फर्किन्थेँ। त्यसरी नै म रमाइलो लागिरहेको थियो मलाई, everything that I was getting. अनि त्यस पछाडि उहाँको अरू अरू स्टुडेन्ट्सहरूसँग पनि कति कसैले के को प्रोजेक्ट, कसैको एग्रिकल्चरको प्रोजेक्ट, त्यस्तो त्यस्तो चिजमा पनि म इन्भल्भ भइरहेको थिएँ उहाँको स्टुडेन्टहरूको। अनि 2 मन्थ्स गयो। त्यस पछाडि मैले रिपोर्ट बुझाउनु पर्ने थियो इन्टर्नसिपको, यताउति यताउति के के गर्नुपर्ने थियो, भ्याइरहेको थिइनँ। टेन्सन नले भन्नुभयो। अनि राति 2 बजेसम्म, म त उहाँको लागि इन्टर्न हो नि, एउटा स्टुडेन्ट, एउटा इन्टर्न जब आएको, रातभरि मसँग बसेर मलाई एसिस्ट गरेर 2 बजेसम्म, होइन, म त्यही नै सुतेँ त्यो रात, होइन, सबै गरेर सबमिट पनि भयो कि मेरो टाइममा के। सो त्यो लेभलको एक्सपोजर उहाँबाट मैले पाएँ क्या। अनि उहाँ चाहिँ कस्तो भने यता एनमोर उहाँले चलाउनुहुन्थ्यो, प्रवीण्य भन्ने अर्को अर्गनाइजेसन पनि उहाँले चलाउनुहुन्थ्यो कि, त्यो चाहिँ सोसल सर्भिसमा। उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने अब प्रवीण्यमा चाहिँ स्कुलहरूको लागि, गभर्मेन्ट स्कुलहरू, सानो सानो गाउँको स्कुलहरूको लागि चाहिँ डिजिटाइजेसन प्रोजेक्टहरू कि, त्यहाँनिर लगेर पिसीहरू सेटअप गरिदिने, त्यस पछाडि त्यो पिसीमा चाहिँ स्कुल म्यानेजमेन्ट सिस्टमहरू लर्निङ म्यानेजमेन्ट सिस्टमहरू चाहिँ ओपन सोर्सहरू सेटअप गर्नुहुन्थ्यो कि उहाँले चाहिँ। अनि उहाँको झन्डै 20-22 जनाको टिम थियो, होइन? त्यो चाहिँ मलाई खतरा लाग्थ्यो कि, होइन, because he was investing everything he earned social सर्भिसमा लगाइरहनु भएको हुन्थ्यो क्या। So one of the best person I have met हुन्छ नि। अहिले पनि मेरो अफिसमा के हुन्छ भने, म काम गरिरहेको छु भने दुई तिनजना जसलाई चाहिँ म काम बेसी नआउँछु, मेरो अगाडि बसेर काम गर्छ कि। I am practice, Yes.
पनि हुनुभयो नि त त्यो रिजनले गर्दाखेरि। तर सुन्दाखेरि चाहिँ it feels like opportunities चाहिँ हजुरकहाँ आउने खालको चाहिँ I feel like हुन्छ नि, maybe because people find you very hard working, त्यो एउटा डेडिकेसन दिएर पनि होला, तर हार्ड वर्कले, त्यो कर्मले पनि जित्छ भन्ने कुरा चाहिँ is something I feel like I could feel that way, होइन?
हुनसक्छ।
If you work hard, opportunities come behind you भन्ने खालको कुरा पनि। अब कुरा गर्ने हो भने यहाँले जस्तो तरिकाले भन्नुभयो फेसबुकमा एड गर्ने, त्यो भनेको
त्यो आउँदैछु म अब त्यहाँ चाहिँ। त्यस पछाडि एक लेभलको एक्सपोजर भएको थियो, तर रियल लाइफ एक्सपोजर चाहिँ मलाई कहिले भएको थिएन। धेरै ठुल्ठुलो रियल लाइफ एक्सपोजर एक लेभल ह्यारीको प्रोजेक्टबाट मैले पाएँ, एक लेभल एनमोरमा काम गर्दा त्यहाँबाट पाएँ भने the game changing happen. त्यसपछि ठ्याक्कै मेरो इन्टर्नसिप पछाडि हाम्रो सिक्स मोड्युल सुरु भयो। सिक्स मोड्युल वाज हाम्रो इम्पेरियल कलेजको युकेको मोड्युल, होइन? त्यस पछाडि हामी युके गयौँ। त्यहाँ त मेरो डिजिटल मार्केटिङको स्पेसलाइज क्लास थियो, digital marketing, design thinking, leadership र इन्टेलेक्चुअल प्रपर्टी। त्यो क्लास कस्तो थियो भने तपाईँको started with first class leadership, होइन? लिडरसिपबाट ठ्याक्कै अब जहाँ एन्ड भयो नि, त्यही टपिक क्या यता डिजिटल मार्केटिङमा पक्र्ने, त्यहाँ टपिक जे एन्ड भयो त्यो डेटा यता के अरे डिजाइन थिङ्किङ क्लासमा जाने र त्यो सबैको ग्लोबल पर्सपेक्टिभ, लको साइडको ग्लोबल आइपिआरको मोडलमा पढाइ हुने क्या। सो त्यहाँ त पुरै एकदम कोअर्डिनेटेड एउटै चिज पढे जस्तो भयो क्या। एउटा टिचरले जहाँ एन्ड गर्छ, त्यहाँबाट अर्को टिचरले सुरु गर्छ, तर त्यही चिजको अर्को पर्सपेक्टिभ के, डिजाइन थिङ्किङ त्यो कसरी बनाउने त्यो। अनि त्यहाँनिर चाहिँ कस्तो भयो भने रियल जस्तो बिएमडब्लुको प्रोजेक्ट्सहरू, कोकोलाको प्रोजेक्ट्सहरू, पेटागोनियाको युकेको प्रोजेक्ट्सहरू, इभन एनएचएसको चिजहरू रियल एक्सपोजर पाइयो कि बिग कम्पनीजले कसरी काम गर्छ, कसरी त्यो कम्पनीहरूले डिजाइन थिङ्किङ युज गर्छ, कसरी चाहिँ आइपिआरको कुराहरू आउँछदेखि लिएर रियल प्रोजेक्ट्सहरू, बिग इम्प्याक्ट्सहरू त्यहाँ गएर मैले देखेँ क्या मैले। त्यसपछि चाहिँ okay, is advertising my cup of cake जस्तो मलाई भयो, होइन? त्यस पछाडि I was already working with युएसको त्यो क्लाइन्टसँग। त्यस पछाडि मास्टर्स सक्यो, I was thinking of के अरे कलेजको के भन्न आएछ प्लेसमेन्ट थियो। अनि मैले उता युएसको क्लाइन्टलाई पनि अब म कलेजको प्लेसमेन्ट लिन लागिरहेको छु भनेर भने। म I don't think I'll continue with you भने। त्यस पछाडि तिन चारवटा ठाउँमा भयो, अनि म एमइटी पनि पुगेँ त्यही बेला, किनभने एमाजोनको सेलेक्सन चाहिँ एमइटी युनिभर्सिटीमा थियो कि, हाम्रो इन्टरभ्यू भेन्यू के। सो त्यो बेला एमइटी पनि गएँ। त्यसपछि एमइटीमा हामी गयौँ, हामी सेलेक्ट पनि भयौँ। इभन अहिले त मेरो साथी, एउटा साथी त एमाजोनमा कामै गर्छ, सिनियर लेभलमा अहिले पुगिसक्यो। हामी सँगै थियो, कस्टमर सर्भिस डिपार्टमेन्टमा थियो। अनि I didn't like it, I opted out. युनिभर्सिटीले गाली गर्यो, तर के अरे मैले एमाजोनमा गइनँ। अनि त्यही बेला ह्यारीले मलाई के भन्यो भने, मैले यतापट्टि छोडेँ एमाजोन, अनि उताबाट ठ्याक्कै त्यति नै बेला मलाई के भन्यो, ल I thought a lot, I want to hire you on a full time भनेर उसले फेरि मलाई अफर दिदियो युएसबाटै। अनि त्यस पछाडि it was good. त्यति बेला 1200 1500 कति डलर उसले दिन्छु भन्यो। अनि कति कमाउँछस् भनेर सोध्यो। म यति हुन्छ मेरो एमबिए सकेपछि यहाँ इन्डियाको एभरेज भन्यो। आइल म्याच भनेर उसले 1200 कि कति डलर दियो त्यति बेला। That was good 2016को हिसाबले, 17को हिसाबले। अनि त्यस पछाडि I started working with him. युनिभर्सिटीलाई पनि मैले इन्डियाको अफर लिएन, तर मैले युएसको यो कम्पनीले मलाई अफर लेटर पठायो भनेर मजाले दिएँ, होइन? They were also happy. अनि म युनिभर्सिटीको प्लेसमेन्टबाट अप्ट आउट गरेँ। त्यसपछि अब इन्डिया किन बस्ने भनेर म नेपाल आएँ। सो त्यस पछाडि I met अभानीको टिम, होइन? And then we started working together. So त्यसपछि चाहिँ आईबाट अब वीमा हामी कन्भर्ट भइसक्यौँ, होइन? अब अहिले चाहिँ हामी पाँचजना पार्टनर्स छौँ, चारजनाले रेगुलर बिजनेसहरू हामी हेर्छौँ, होइन? सो त्यसरी नै हाम्रो अहिले अर्गनाइजेसन गएको छ। बट त्यति बेला चाहिँ एडभर्टाइजिङमा मलाई इन्ट्रेस्ट लागेको चाहिँ त्यहाँनिर हो कि। I started consulting for Shree Airlines पनि यहाँ आइसके पछाडि, होइन? त्यस पछाडि दाइहरूसँग भेट भयो। अब नाउ चाहिँ हामी we are a strong team, हामी स्ट्रङली मार्केटमा गइरहेछौँ।
यो journey sounds really very interesting के। एउटा थर्ड पर्सन भएर हेर्दाखेरि चाहिँ त्यो मुभीहरूमा हेर्छ नि, त्यसपछि यस्तो भएको यस्तो भएको खालको, होइन? तर फेरि coming back to the track, होइन, अघि मैले के कुरा निकाल्न खोज्दै थिएँ भने कि यो सबै जब यहाँले काम गर्दै हुनुहुन्थ्यो नि, त्यो सबै काम गरिराख्दाखेरि त्यतिखेर people look for celebrity faces के, सेलिब्रिटी चाहिने जुन ब्रान्डलाई पनि एउटा इस्टाब्लिस गराउनको लागि एउटा कम्पनीले, कुनै पनि एउटा XYZ company रहेछ भने चाहिँ अब हजुर अप्रोच गर्नुभयो भने ल यो फेस लिएर आउँ न त भन्ने एउटा सेलिब्रिटीलाई त्यतिखेर खोजिन्थ्यो, होइन?
भने त्यो समयबाट यहाँले पढेर काम सुरु गर्नुभयो र अहिले टिकटकमा मान्छे जो चल्नु भएको छ, इन्स्टाग्राममा जो फेमस हुनुहुन्छ, जसको फलोवर्स धेरै छ भन्ने खालको एउटा यस्तो खालको जमाना आइसक्यो, होइन? यो ट्रान्जेक्सनको कुरा गर्नु पर्दाखेरि स्टार्टिङ फ्रम त्यो टाइम जब people looked for celebrities To अहिले इन्फ्लुएन्सर्स को जुन यो समय आयो नि, होइन, यो ट्रान्जेक्सन सबै यहाँले हेरिराख्नु हुँदाखेरि चाहिँ अब भन्ने हो भने for you, what is the definition of celebrity?
Celebrities.
What is the definition of influencer for you अहिलेको लागि?
सो अब त्यो चाहिँ कस्तो हो भने पहिले हामी सानो हुँदाखेरि नेपाल टेलिभिजन मात्रै हुन्थ्यो नि। नेपाल टेलिभिजनमा समाचारमा जे एड आयो नि, सबैले याद हुन्थ्यो कि, होइन?
त्यो जिङ्गलहरू त कण्ठै हुन्थ्यो अझ भनौँ न, होइन?
त्यस पछाडि कान्तिपुर आयो, त्यस पछाडि इमेज आयो, दुनियाँ दिवाना च्यानलहरू आयो नि। सो पहिले के हुन्थ्यो भने एउटा सेलिब्रिटी हुन्थ्यो, दुइटा सेलिब्रिटी हुन्थ्यो। त्यो सेलिब्रिटीलाई पक्रियो भने चाहिँ हाम्रो ब्रान्ड, सेलिब्रिटीको पावर यहाँ हुन्थ्यो। सो म यहाँ छु भने म सेलिब्रिटीलाई दिएँ भने मेरो ब्रान्ड पनि त्यही माथि पुग्छ भन्ने हिसाबले हामीले सेलिब्रिटी दिन्थ्यौँ। त्यो सोसियल मिडिया आयो, सोसियल मिडियाले डेमोक्रेटाइज गरिदियो, होइन? If you create good contents, if you have audience, you are celebrity, simple, होइन? त्यो तरिका अब आयो। अब के भयो भने प्लस यति धेरै सेलिब्रिटी इन्डोर्समेन्ट हुन थाल्यो कि त्यो सेलिब्रिटीबाट ट्रस्ट पनि घट्दै गयो क्या, जेको पनि त एड गरिरहेको छ, होइन? So I see the same challenge अहिले है खासमा भन्यो भने। जस्तो अहिले पनि म इन्फ्लुएन्सर्सहरू हेरेँ भने सेम प्याराडक्समा हामी जाँदैछौँ, किनभने influencer promoting anything and everything, जुन कन्टेन्ट क्रिएटर्स, होइन? त्यसले गर्दा बिस्तारै बिस्तारै त क्रेडिबिलिटी घटिरहेको पनि रहेछ कतिजनाको, होइन? कतिजनाको त लाइफ स्प्यानै यति सानो भइसकेको छ कि, होइन, अब कोही इन्फ्लुएन्सर कोही स्ट्रङ भयो भने 2 वर्ष 3 वर्षमा ऊ नन एक्जिस्टेन्ट भएको पनि हामी देखिरहेको छौँ, होइन? Some are doing exceptionally well हुन्छ नि, आफूलाई इस्टाब्लिस गरेर रेगुलर कन्टेन्ट, रिलेटेबल कन्टेन्ट निकालेर, लिमिटेड ब्रान्ड एन्डोर्समेन्ट गरेर उनीहरूले गरिरहेछ, होइन? मेरो लागि चाहिँ अहिले म के भन्छु भने हाइपर लोकलको जमाना हो कि अहिले। अझ इन्फ्लुएन्सर आयो, सरी, सेलिब्रिटी आयो, सेलिब्रिटीबाट कन्टेन्ट क्रिएटर आयो, कन्टेन्ट क्रिएटरभित्र पनि अब इन्फ्लुएन्सर पनि सेलिब्रिटी पनि कन्टेन्ट क्रिएटरमा पुगिसक्यो अहिले, म्याक्रो इन्फ्लुएन्सर्सहरू भयो, होइन? त्यस पछाडि त्योभन्दा मुनि माइक्रो इन्फ्लुएन्सर्स होला, मिनी इन्फ्लुएन्सर्स होला, डिफ्रेन्ट टायर्सहरू होला, होइन? तर अहिलेको लागि what I see, nano influencers चाहिँ I see the new wave भन्छ कि nano influencer very small. You have a Instagram, TikTok, you have followers around 2000 5000 followers छ, अराउन्ड 8K 10K engagement आइरहेछ भने मेरो लागि चाहिँ those are the faces के। Instead of taking one, I take 10, I take 20, होइन? I create hyper local content. सानो एरियामा छ, तर त्यो सानो एरियामा त्यो हाम्रो टोटल माइकिङ जस्तै भयो क्या त्यो, होइन? सो it's changing, होइन? यो अझै चेन्ज हुन्छ क्रिएटर इकोनोमी, होइन?
यो ठ्याक्क हजुर जुन कुरा मेन्सन गर्नुभयो नि, यो कुरा चाहिँ म हेर्दै थिएँ कि यो क्वेसन मैले राखेको पनि ठ्याक्क हजुरले त्यही कुरालाई चाहिँ पिन पोइन्ट गरिहाल्नु भयो भन्ने कुरा, होइन? एउटा इन्फ्लुएन्सर भन्ने बित्तिकै चाहिँ त्यो इन्फ्लुएन्सरलाई चाहिँ कसरी हेर्ने त? अब उसको फलोवर्सहरू मात्र, जति धेरै फलोवर्स त्यति धेरै एउटा ब्रान्डले चाहिँ इन्फ्लुएन्सरलाई लिने भन्ने खालको हुन्छ कि कुनै पनि इन्फ्लुएन्सर एउटा ब्रान्डले हेर्दाखेरि या एउटा एजेन्सीले चाहिँ यो इन्फ्लुएन्सरलाई चाहिँ म काम दिन्छु भनेर भन्दाखेरि चाहिँ के के कुराहरू चाहिँ हेर्दो रहेछ त भन्ने कुरा सोच्दै थिएँ क्या म चाहिँ।
जेनरली हामीले हाम्रो इक्जाम्पल दिन्छु, हामीले फङ्सन गर्दाखेरि पहिला ब्रान्ड फिट हेर्छौँ। जस्तो एउटा क्याम्पेनको लागि let's say 10वटा इन्फ्लुएन्सर्स छ भने त्यो 10वटा इन्फ्लुएन्सर्स कुन कुन क्याटेगोरीमा पपुलर छ त, होइन? मेरो अटो हो भने म अटोको मान्छे लिन जरुरी छैन नि त। मेरो अटोमा त म लाइफस्टाइल पनि कनेक्ट गर्न सक्छु, फुड पनि कनेक्सन गर्न सक्छु, एनी इन्फ्लुएन्सरलाई म कनेक्ट गर्न सक्छु नि त, होइन? एकदम निसलाई पनि कनेक्ट गर्न सक्छु, ट्राभललाई इन्सुरेन्सकोमा म ट्राभल कनेक्ट गरिदिन सक्छु, होइन? So we first identify those. त्यस पछाडि we do profile audit. जस्तो उसको प्रोफाइलमा कति पर्सेन्ट चाहिँ अडियन्स नेपालको छ, कति पर्सेन्ट अडियन्स ग्लोबलको छ, कति पर्सेन्ट उसको एभरेज भ्युज आउँछ। फलोवर्स I don't think अहिलेको लागि is the right matrix, होइन? मेरो फलोवर्स 10K छ, तर मेरो इन्गेजमेन्टमा चाहिँ उसको हेऱ्यो भने भिडियो भ्युज 1 मिलियन क्रस भइरहेछ भने why would I take a follow influencer जसको चाहिँ 2 मिलियन छ र इन्गेजमेन्ट चाहिँ कम छ, होइन? So engagement is the major metrics. त्यो इन्गेजमेन्ट कहाँबाट आइरहेछ, नेपालबाट आइरहेछ कि नेपाल बाहिरबाट आइरहेछ, that is another matrix, होइन? त्यो सबै एनालाइज गरेर हामीले okay, these are the right fits भनेर हामी निकाल्छौँ क्या खासमा चाहिँ। सो मेजरली डेटा नै हो हामीले हेर्ने त।
अब फेरि अहिलेको कुरा गर्ने हो भने जस्तो पहिला र अहिले भन्ने हो भने जुन तरिकाले सेलिब्रिटीहरूले इन्फ्लुएन्स गर्ने र अहिले इन्फ्लुएन्सर्सहरूले इन्फ्लुएन्स गर्ने मार्केट धेरै नै चेन्ज भइसकेको छ नि त।
धेरै धेरै।
अब सोसियल मिडियालाई नै मध्यनजर गरेर भन्ने हो भने पहिला कनेक्ट गर्ने र इन्फ्लुएन्स गर्ने तरिका र अहिलेमा It's so different. As someone who has been observing it, analyzing it, होइन, यो डिफरेन्सलाई चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ इन्फ्लुएन्स गर्ने कुरामा, कनेक्ट गर्ने कुरामा र एउटा मार्केटमा चाहिँ चेन्ज लिएर आउने जुन कुरा छ नि, त्यो चाहिँ सोसियल मिडिया र डिफ्रेन्ट डिजिटल प्लेटफर्म्सहरूले चाहिँ कस्तो खालको वेभ लिएर आएको छ होला?
त्यसलाई ठ्याक्कै एन्सर गर्दाखेरि चाहिँ कस्तो हो भने अन एन एभरेज, होइन, हाम्रो feed scrolling time is 1.7 second.
1.7 second, not even 3 seconds.
1.7 second, 3 second धेरै माथि भइसक्यो अहिले, होइन? अहिले त 1 पोइन्ट सेकेन्ड यो जुन इन्फाइनाइट स्क्रोल आयो नि, इन्फाइनाइट स्क्रोल जुन हाम्रो टिकटक या फेसबुकमा पनि जति, इन्स्टाग्राममा पनि जति हामी स्क्रोल गर्दा जान्छौँ, होइन, इन्फाइनाइट स्क्रोल ट्र्याप भन्छौँ, होइन?
7.
इन्फाइनाइट स्क्रोल ट्र्यापमा चाहिँ it's 1.7 second अहिले, होइन? 1.7 सेकेन्ड्सभित्र you have to hold the attention with a hook, होइन? त्यसपछि बल्ल your content perform के। जस्तो फर इक्जाम्पल सेम च्यालेन्ज थियो, हामीहरूले अहिले पनि ब्रान्डहरूसँग काम गर्दा we feel the challenge, त्यो च्यालेन्जहरू भइरहेको हुन्छ। एक त अब के अरे कन्टेन्ट क्रिएटर्सलाई लिएर गर्दाखेरि एउटा इक्जाम्पल म दिन्छु, अर्को एउटा ब्रान्ड कन्टेन्ट क्रिएटर्सलाई लिएर गर्दाखेरि हाम्रो के हो भने हामीले हालेको कन्टेन्ट त it gets skip past, किन it's a brand content, brand पेजबाट आउँछ सबै, होइन? तर कन्टेन्ट क्रिएटरले हाल्यो भने उनीहरूको स्टाइलमा हुन्छ, होइन? उनीहरूलाई इन्फ्लुएन्स नगरौँ कन्टेन्ट क्रिएटर। हाम्रो के हुन्छ भने पुस अहिले ब्रान्डले हामीले यस्तो चाहियो, this is the content creator style, यही स्टाइलमा हामीले जानुपर्छ भनेर हामीले पुस नै गर्छौँ क्या हामी त्यसमा चाहिँ, होइन? र त्यो 1.7 सेकेन्ड ट्र्याप्सलाई चाहिँ कसरी हामीले कन्ट्रोल गर्ने त भन्दाखेरि जस्तो अहिले हामीहरूले एउटा क्याम्पेन गऱ्यौँ बजाजको लागि, होइन? उनीहरूको ग्रान्ड एक्सचेन्ज जुन कार्निभल हुन्थ्यो त्यसको नाम चाहिँ हामीहरूले ग्रान्ड एक्सचेन्जबाट न्यू खोज्नेलाई झ्याम्मै बजाजले दिन्छ भनायौँ, होइन? एनइडब्लु न्यू खोज्नेलाई झ्याम्मै बजाजले दिन्छ। सो सुन्दाखेरि त न्यू खोज्नेलाई झ्याम्मै बजाजले दिन्छ भयो, होइन? तर रिटर्नमा चाहिँ एनइडब्लु थियो कि न्यू खोज्नेलाई झ्याम्मै। We had to get out, त्यो मार्केटमा दिनुपर्ने थियो। So how do it do it, होइन? We went the most, ब्रान्डले हामीलाई धेरै सपोर्ट गरे हो यसमा चाहिँ, होइन? एकदम सपोर्टिभ, एकदम एक्सपेरिमेन्ट गर्न दिने बजाजले चाहिँ हामीलाई एकदमै सपोर्ट गरेको छ यस्तो यस्तो केसमा, होइन? They asked us to come with crazy ideas क्या, that rarely happens with brands के। त्यसपछि हामीले के गर्यौँ भने डिफ्रेन्ट गऱ्यौँ भने त्यसपछि हामीले सजन श्रेष्ठसँग टाइअप गऱ्यौँ, होइन? हामीले रेज बेट भन्छ ठ्याक्कै, एसबिसी फ्रेमवर्क भन्छ अहिलेको लागि, हुक भ्याल्यु कन्टेन्ट भन्छ, त्यसभित्र नि रेज बेट भनेको रेजलाई युज गरेर हामीले मान्छेलाई हुक गर्ने र हाम्रो कन्टेन्टलाई दिने, होइन? त्यसपछि हामीले दुईजना खोज्यौँ इन्फ्लुएन्सर्स, होइन? एकजना सजनलाई फाइनल गऱ्यौँ अनि अर्को चाहिँ हाम्रो बिटी कान्छा, बिटी कान्छा रिभ्युज भनेर आउँछ नि, बिटी कान्छालाई हामीहरूले फाइनलाइज गऱ्यौँ। त्यस पछाडि we discussed कसरी एक्जिक्युट गर्ने त, दुईजनाको त झगडा लाउनु छ हामीले, न्यू खोज्नेलाई गर्नु पऱ्यो नि त। त्यस पछाडि वाइल डिस्कसिङ ब्रेन स्ट्रमिङ त्यहीँबाट बिटी कान्छा सेड we already have, मेरो र साजनको we already have, सजनको पहिलेदेखि नै छ त, तपाईँलाई थाहा छैन, I thought त्यही रिजनले you selected अस, होइन? He used to send me email, के भन्न आएछ, होइन होइन sorry, he used to send me email कि मेरो भिडियो, होइन, बिटी कान्छा used to send him email कि उसको भिडियोलाई रियाक्ट गरिदेऊ भनेर, त्यो पहिलेदेखि छ त भन्नुभयो। सो we took that, होइन? त्यस पछाडि के भयो भने त्यसपछि we did the first drop. BT Kancha said उसले स्ट्याटसमा पहिले त के भन्न आएछ, होइन, पहिले सजनसँग फर्स्ट, होइन, सजनसँग चाहिँ के भयो भने के भन्न आएछ, पहिले त खुब ठुलो ठुलो मलाई दाजु यो हालिदिनु त्यो हालिदिनु भनेर पठाउँथ्यो, अब त अहिले त ठुल्ठुलो गफ गर्ने भइसक्यो, यताउति भाउ खोज्ने न्यु खोज्या हो मसँग भनेर he drop the first status. It started getting traction. के भएछ, को इन्फ्लुएन्सरले के गर्यो, पिपल स्टार्टेड राइटिङ, होइन? म्यासिभली 1000+ लाइक्स आइसक्यो, 500+ कमेन्ट्स आइसक्यो, होइन? ठ्याक्क बेलुका त्यो that was 2 o'clock, होइन? That was during the meeting क्या, मिटिङ गर्दैछौँ हामी यसरी गर्ने भनेर त्यति नै बेला ड्रप हान्दै हो क्या हामीहरूले, होइन? It was very fun working with them है। त्यस पछाडि बिटी कान्छा मेड the another drop, होइन? अनि अर्काको भिडियो लिएछ, ह्याँ गरेछ, हाँस्या छ, अनि पैसा कमाछ भनेर he did the drop again. त्यस पछाडि the momentum started increasing, होइन? त्यस पछाडि what we did was तिनजना सपोर्टर, बिटी कान्छाको तिनजना सपोर्टर उसको इन्फ्लुएन्सर्स। एन्ड now के भयो भने अब next day they again started our video. So now again he said म इमेल देखाइदिउँ, मलाई इमेलमा कसरी पठाएको थियो यताउति भनेर He made a video and uploaded. Again, BT Kancha made a video and uploaded. Again, another three influencers जसले साजनलाई सपोर्ट गरेर आएको थियो, अपलोडेड। उता पनि कसलाई उसले they start uploading. What was the catch? New खोज्ने झ्याम्मै, न्यु खोज्या हो झ्याम्मै दिन्छु, न्यु खोज्या हो झ्याम्मै दिन्छु। कस्तो भइसकेको थियो भने we got around 8-10 million views आइसकेको छ सबै कन्टेन्टमा, होइन? त्यस पछाडि random people have started covering कि यहाँ के भइरहेछ भनेर। Then we did a master last drop के भनेर रुटिन अफ नेपाल बन्दमा we kept a message saying दुईजनामा के भइरहेछ भनेर। त्यस पछाडि त एकदमै धेरै इन्गेजमेन्ट आयो। अनि हाम्रो नेक्स्ट डे बल्ल हामीले रिभिल गर्ने प्लान थियो। We had to reveal our campaign त्यही दिन। सो we बजाजमा हामीले यति धेरै प्रेसर भयो कि मान्छेहरूले के भयो के भयो भनेर, इन्फ्लुएन्सरलाई पनि प्रेसर भएर त्यस पछाडि we drop the campaign. हामीहरूले टक्क दुईजनाकोमा चाहिँ बजाजको ब्रान्डिङमा चाहिँ एकअर्काले यस्तो बक्सिङ हानेको जस्तो फोटो राखेर we drop. Then people realize this is a campaign. So जुन हामीले चाहेको थियौँ, न्यु खोज्नेलाई झ्याम्मै बजाजले दिन्छ, it got registered very well, होइन? So that is one way of using content creators and communicating your idea, होइन?
That is really very interesting, किनभने यसको लागि you need a lot of brainstorming. त्यो एउटा हुन्छ नि, क्रिएटिभिटीको किरा चाहिँ हुनुपर्छ कि दिमागमा, न त नि this kind of thing can not come up पनि नि त, होइन त?
It's the team, जुन हाम्रो अफिसकै टिम, they brainstorm. त्यस पछाडि हाम्रो जो प्रोडक्सनले हेर्छ दिपेन, he said, "दाइ, let's do raise bet, नेपालमा रेज बेट गरेकै छैन" भनेर गेभ the idea. त्यसपछि I started researching on raise bet. हाम्रो जो निभाना बहिनी जसले हेर्छ बजाज, सी स्टार्टेड। अनि जुन पिचिङ सेसन थियो बजाजमा, पिचिङ सेसन चाहिँ मैले के गरेको थिएँ भने this is going to be a marketing class more than a pitch भनेर मैले स्टार्ट गरेको थिएँ कि।
But that is really very interesting. यो सबै कुरा गरिराख्दाखेरि चाहिँ एउटा वर्ड चाहिँ मेरो दिमागमा कस्तो क्लिक गरिरहेको छ कि यो वर्ड छ नि, पर्सनल ब्रान्डिङ भन्ने कुरा। अहिलेको टाइममा पर्सनल ब्रान्डिङ भन्ने वर्ड एकदमै फेमसली युज पनि छ, होइन? पर्सनल ब्रान्डिङ भनेको के हो? पर्सनल ब्रान्डिङ कसरी गर्न सकिन्छ र पर्सनल ब्रान्डिङ चाहिन्छ चाहिँ किन त हामीलाई?
एकदम जेन्युन क्वेसन हो, होइन? पर्सनल ब्रान्डिङ भनेको चाहिँ अब आफूले आफूलाई कसरी ब्रान्ड गर्ने हुन्छ नि। फर इक्जाम्पल, प्रबोध शिवाकोटी भन्दा या स्मारिका भन्दाखेरि what would they say? त्यो त पर्सनल ब्रान्डिङले डिटरमाइन गर्छ नि, होइन? How you exhibit, what you exhibit, what you say, बिस्तारै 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 it becomes an identity, होइन? जस्तो फर इक्जाम्पल, 2016मा when I came back from India and when we started Marching and start गरेर जब हामी अगाडि बढ्यौँ, होइन, we used to say एकदमै धेरै, we were the first agency नै भन्दा हुन्छ, होइन, that used to say data driven marketing, data driven digital marketing, data driven digital marketing, होइन? We have been saying that since 2017, data driven digital marketing, होइन? र अर्को चाहिँ के थियो भने वान is अब आफूले केही नसिकाउने। Our philosophy was नै के थियो भने we will teach our clients what we are doing, होइन? Once they understand data driven, impression र रिचभन्दा बाहिर निक्लिनु पऱ्यो नि त। डिजिटल मार्केटिङ त्यो होइन नि त। Once they understand performance marketing, data driven marketing, त्यहाँको ब्रान्ड म्यानेजरले बुझ्यो भने त्यसपछि न त्यो प्रोजेक्ट बेच्छ, होइन? सो अहिले 2026मा हेऱ्यो भने डेटा ड्रिभन मार्केटिङ भन्ने बित्तिकै which agency comes to mind भन्दा मार्चिङ ह्यान्ड्स आउँछ कि, होइन? त्यो पनि एउटा पर्सनल ब्रान्डिङै हो, होइन? अब कसले डेटा ड्रिभन एडभर्टाइजिङ गर्छ भन्दा प्रबोध शिवाकोटी भनेर आउँछ, होइन? त्यो के हो? त्यो it was a जुन चिज हामीले कन्सटेन्टली भनिरहेको, this is my identity, this is my identity, this is my identity, अहिले now this is the identity, होइन? अब अहिले के भएको छ भने I see a lot of agencies, they are using the word data driven marketing, they are using our older slides, होइन? तर they don't know what is के पर्फर्मेन्स मार्केटिङ भनेको के हो त, होइन? केपिआईमा बसेर कसरी काम गर्ने। जस्तो there are clients, कस्तो हुन्छ भने we go to the clients, client के भन्छ, हाम्रो आफ्नै एड युनिट छ, हाम्रो आफ्नै सबै छ, तपाईँ एड चलाइदिनु भन्छ। I won't, होइन? म मेरो तपाईँको एड्स म्यानेजरमा गएर म किन एड चलाउनु, होइन? Why will I share my insights? If you want to learn, learn, होइन? Give me your KPIs, होइन? तपाईँ के छ, तपाईँ कस्ट पर लिड यो छ भने यो भन्नुहोस्, तपाईँको कस्ट पर इम्प्रेसन्स के छ सबै मलाई भन्नुहोस् एक्चुअल्समा। त्यसपछि let me do my job, होइन? I will analyze the data, I will analyze. First 2 months don't ask me any questions, होइन? I will analyze your patterns, होइन? Plus don't expect me to teach you exact भित्र के भइरहेछ क्या। I teach you everything, होइन? कस्तो हुन्छ, के हुन्छ, थ्योरिटिकलमा will teach you everything, but भित्र कसरी त्यो फङ्सन गर्छ, I won't teach you. त्यो त हाम्रो सेक्रेट रेसिपी हो नि त। केएफसीले भन्दैन नि, कोकले भन्दैन नि, हामी पनि भन्दैन, होइन? So We won't be using your ads manager, give us KPI, we'll match your KPI. अझ will के भन्नु चाहिँ त्यो केपिआईलाई बेटर गरिदिन्छु, होइन? फोटोनमा we have brought down cost by three भनेको if they were paying $4 per qualified lead, we brought them down to less than $1, होइन? त्यो भनेको त तिन गुणा मार्केटिङ बजेट कम भयो नि त। अनि त्यो चिज त मैले अब इफिसियन्टली युज गर्न पाएँ नि त, होइन? बजाजमा फर्स्ट इयर it's been, अहिले हाम्रो थर्ड इयर कि फोर्थ इयर हो, होइन? बजाजमा first year when we were working हाम्रो 1.8, 2.5सम्म पुग्थ्यो हाम्रो cost per inquiry. Now we have brought down to a very good number, below a dollar, होइन? त्यो के हो? त्यो त रिगरस स्ट्राटेजी हो, भित्रको प्लानिङ हो, होइन? त्यसरी नै हामी काम गर्छौँ। अब त्यो त मैले सिकाउनु मिल्दैन।
त्यही त।
That is our branding के खास भने डेटा ड्रिभन मार्केटिङ मार्जिक्यान्सले गऱ्यो भने चाहिँ कस्ट घटाउँछ because they work on data भनेर हामीले ब्रान्डिङ गरेको छ, होइन? अब मलाई हेर्ने पनि प्रबोधजी भनेको चाहिँ अलिकति डेटावाला मान्छे हो भनेर मार्केटमा हेर्छ। That is personal branding, होइन? अनि एकदम इम्पोर्टेन्ट पनि छ। कसरी पिपल सी you नै डिटरमाइन गर्छ नि त त्यसले त, होइन? आफूलाई के बनाउने, आफूलाई के भन्दा अरूले चिन्ने नै पर्सनल ब्रान्डिङले गर्ने हो। सो म चाहिँ के भन्छु भने अहिलेको टाइममा it's important, होइन? It's important how you, अहिले एकदम कन्टेन्ट क्रिएटर हेर्नु न, कुन कन्टेन्ट, यो फुडी हो, यो हो के त पर्सनल ब्रान्डिङ त हो नि, होइन? कोही जस्तो गाडीको विन्डसिल्डवाला मात्रै भिडियो बनाउँछ, they are doing good, किन उसको आइडेन्टिटी नै त्यो भएको छ, यस्तो यस्तो खालको भिडियो चाहिँ उसले बनाउँछ भनेर। कसैले एकदम खतरा रिभ्यू गरेर हुन्छ, उसको पर्सनल ब्रान्डिङ त्यो छ, होइन? I think that is personal branding, how you portray yourself र हाउ के भन्न आएछ इन्डस्ट्री थिङ्क्स अबाउट you. मैले चाहिँ डेटा बोल्ने, डेटा बोल्ने बोल्दाखेरि चाहिँ अनि गर्ने बेलामा चाहिँ सबै नन डेटावाला काम गरेँ भने it doesn't work, होइन? पर्सनल ब्रान्डिङ
यही कन्टेक्स्टलाई हामीले अब अघि हामी नानो इन्फ्लुएन्सर्सहरूको पनि कुरा गर्दै थियौँ नि, होइन? नानो इन्फ्लुएन्सर्सहरूलाई गएर कनेक्ट गराउन, होइन? त्यसलाई कनेक्ट गराउँदाखेरि त्यो पर्टिकुलर एरियामा कनेक्ट गराउँदाखेरि चाहिँ उहाँहरूको लागि चाहिँ हामीले कसरी चाहिँ एउटा गाइडलाइन जस्तो हुन्छ नि त, पर्सनल ब्रान्डिङ भनेको के हो त, के गर्नुपर्ने रहेछ त, मैले कसरी चाहिँ ट्याप इन गर्ने? किनभने कतिजनासँग ट्यालेन्ट हुन्छ, स्किल हुन्छ, होइन? केही गर्न आउँछ। जस्तो मलाई, म एकदम कन्फिडेन्ट स्पिकर रे, म बोल्न सक्छु रे, क्यामेरा अगाडि बोल्न सक्छु रे, तर मलाई चाहिँ मेरो ब्रान्डिङ चाहिँ कसरी गर्ने त एउटा डिजिटल प्लेटफर्ममा गएर भन्ने कुरा नहुन सक्छ अरे, होइन? या भनौँ म एकदम राम्रो क्रोसे गर्छु, तर मलाई कसरी चाहिँ आफूलाई चाहिँ एउटा एज अ ब्रान्ड इस्टाब्लिस गराउने भन्ने कुरा नहुन सक्छ। सो एउटा एकदम ट्यालेन्ट भएको, स्किल भएको, तर आफूले आफूलाई डिजिटल्ली कसरी प्रेजेन्ट गराउने भन्ने कुराको आइडिया नभएको चाहिँ एउटा नानो नानो पनि इन्फ्लुएन्समा नजाउँ, होइन? I do not have fans, I do not have followers र I'm just trying to get into it भने चाहिँ मैले आफ्नो पर्सनल ब्रान्डिङ चाहिँ कसरी गर्न सक्छु होला त?
अहिले लेटली म कति नलेज मेरो बच्चाबाट लिएर आउँछु कि।
ए हजुर हजुर।
त्यो चाहिँ कति बेला भने बेलुका सुत्ने बेलामा उसलाई स्टोरी सुनाउनु पर्छ क्या जहिले, होइन? स्टोरी सुनाउँदाखेरि के मोरल साइन्सको स्टोरी हुन्छ, होइन? अनि कति स्टोरीहरू त पढ्नु पऱ्यो नि त त्यो उसलाई सुनाउनलाई, होइन? अनि कति कुराहरू त्यो बच्चाको कुरा मलाई अलि रिलेट हुन्छ कि। जस्तो एउटा स्टोरी ऱ्यान्डम आयो, होइन? के अरे, the fox and the cat कि के भन्ने थियो, होइन? दुईजनाले गफ गर्छ, त प्रब्लममा परिस् भने त के गर्छस् भनेर सोध्छ कि दुईजना गफमा। अनि के भन्न आएछ फक्सले, अँ मसँग त हजारवटा आइडिया छ, होइन? म हजारवटा आइडियाबाट मसँग त्यो प्रब्लमबाट निस्किने आइडिया छ भन्छ कि। क्याटले के भन्छ, मसँग त एउटा आइडिया छ, त्यो एउटै आइडियाले जहिले मलाई बचाउँछ भन्छ कि, होइन? अनि खेदाउन आउँछ, होइन? खेदाउन आइसके पछाडि अरू जनावरहरू खेदाउन आउँछ, त्यो चाहिँ क्याट सुट्ट गएर रुखमाथि गएर चढ्छ कि। It's a moral science story, केही पनि होइन, होइन? अब फक्सले चाहिँ म के गरौँ के गरौँ के गरौँ डिसाइड गर्दा गर्दै उसलाई घेरिसक्छ कि।
हजुर।
So it's the same thing जस्तो लाग्छ कि मलाई, होइन? You don't need 100 things, होइन? म यो पनि गर्छु, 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 होइन? If you put your legs in two ships, होइन, या टु बोट्स, नाइदर मुभ्स, होइन? सो do one thing हुन्छ नि, what are you good at, होइन? कन्टेन्ट केमा छ त, होइन? What are you confident at? जस्तो you are confident at speaking, होइन? सो त्योमा चिजमा if you, I think this is the part of your personal branding, होइन? जुन पोडकास्ट सेसन छ, होइन? You are good at speaking and you want to create a good content, त्यस पछाडि we are doing this podcast, होइन? सो अब तपाईँले बिस्तारै हेर्दाखेरि के हुन्छ भने they will see you as a person जसले चाहिँ इन्टेलेक्चुअल कुरा गर्छ, यो गर्छ, त्यो गर्छ भनेर त्यसरी पर्सनल ब्रान्डिङ गर्छ नि त, होइन? If you start doing 10 things, यता पनि हुँदैन उता पनि हुँदैन, ब्रान्डिङ त जान्छ, होइन? सेम चिज कोक is telling, एउटा त्यो रातो छ, होइन? के अरे फिल the magic भनेको छ, केही गरेको छैन, होइन? फ्यामिली मोमेन्ट्स बाहेक केही छैन। त्यो के हो? एउटा ब्रान्डिङ हो, होइन? पर्सनल ब्रान्डिङ त भएन, ब्रान्डको ब्रान्डिङ हो, तर केही न केही एउटा ट्रेट पक्रेर उसले गरेको छ नि त। Because they sell happiness भनौँ न कोक, सिम्पली भन्दा they sell क्यानमा त सुगर जुस होइन, तर they sell happiness हो नि त खासो भन्दाखेरि होइन। सो कन्टेन्ट क्रिएटर केमा बेटर छ त होइन? कोही पकाउनमा र कन्टेन्ट क्रिएटर निस, आफ्नो निस पत्ता लगाउनु पऱ्यो क्या।
आफ्नो निस पत्ता लगाउनु पऱ्यो पहिला।
आफ्नो निसमा पत्ता लगाएर बिस्तारै कोही स्पोर्ट्समा होला, स्पोर्ट्सको लागि मात्रै उसले बोल्ला होइन। कोही भक्स पपमा राम्रो होला, उसले भक्स पप मात्रै राम्रो गर्छ, त्यसमा बन्ला होइन। तर आफ्नो निस के हो त्यो थाहा पाउनु पऱ्यो। It takes time, you'll fail at 10 things होइन। अब मेरो यो निसै आज हो भनेर थाहा हुँदैन नि त, you'll fail at 10 things होइन। म पनि कुनै बेला डिजाइनर बन्न मन लागेको थियो, कुनै बेला डेभलपर बन्न मन लागेको थियो होइन। एडभर्टाइजिङमा त मैले भनिहालेँ, मैले त कहिले सोचेकै थिइनँ। मास्टर्स पढेपछि okay this is my field भनेर मलाई फिल भएर बल्ल मैले सोचेँ होला होइन। Then I focused on this. त्यसपछि data driven marketing was something I wanted focus on. त्यस पछाडि we started working on that thing, that became our personal branding as an organization र पर्सनको पनि होइन। तर if I started doing 10 different things, मान्छेले के बुझ्थ्यो?
तर यो सबै भनिराख्दाखेरि पनि नि कस्तो हुँदो रहेछ भने कि अब अहिलेको ट्रेन्ड कस्तो छ भने कि हामी एकदमै धेरै समय चाहिँ मी टाइम भने पनि सोसियल मिडियामा बिताउँछौँ। बिहान उठेर फर्स्ट थिङ हामीले खोज्ने भनेको हाम्रो फोनै त हो नि होइन त? फोन खोज्छौँ, फोन वासरुम जानु पऱ्यो फोन, दाँत माझ्दाखेरि नि सकभर फोनै हेरेर दाँत माझ्छौँ।
फोन।
हरेक काम हामीलाई चाहिँ फोनमा। सो यो डिजिटल वर्ल्ड जुन छ अहिले जुन तरिकाले डिजिटलाइज भइरहेको छ त्यसमा फेरि यही कुरालाई कनेक्ट गरौँ है। कति मान्छेलाई चाहिँ एउटा लुकेको इच्छा हुँदो रहेछ, जस्तो हाम्रो मम्मीहरू भनौँ न, उहाँहरूलाई पनि जे गरे पनि टिकटक बनाउन मन लाग्ने, जे पनि टिकटक त्यो र तर टिकटकको रिच अहिले यस्तो छ कि कहाँ कुन कुनामा कसले हेरिरहेको हुन्छ भन्ने एउटा कुराको त्यो एउटा मापदण्ड, त्यो एउटा उनै छैन कि होइन।
छैन।
सो यो सबै देखिरहेको बेलामा हामी के देख्छौँ, ओहो ब्रान्ड्सहरूले चाहिँ उसलाई कोलाबोरेट गरेको रे, गिफ्ट्स पठाइदिएको रे, अनि के हुन्छ मैले चाहिँ त्यो कहिले पाउने, मैले कस्तो गर्ने के गर्ने भन्ने खालको चाहिँ एउटा प्रेसर पनि या भनौँ एउटा इच्छा पनि हुँदो रहेछ कि। र हामीले कतिजना मान्छेहरू देखिरहेको नर्मल देखिरहेको, नर्मलै के that's wrong word to use, तर उहाँहरूलाई चाहिँ यस्तो इन्ट्रेस्ट छैन होला मिडियामा भनेको मान्छेहरू पनि टिकटक भनेपछि आफूलाई पनि केही गर्न मन, आफूले केही गर्न नसके पनि अरूले बनाएकोमा भए पनि आफू इन्भल्भ हुन खोज्ने भइराख्नु भएको हुन्छ नि त।
हो, अरूले गर्छ।
सो उहाँहरूको लागि चाहिँ how do you see them, अनि if you would have to suggest something from your brand experience, because यहाँले त धेरैवटा ब्रान्डसँग काम गर्नुभएको छ, ब्रान्डसँग काम गर्दाखेरि ब्रान्डहरूले यस्ता इन्फ्लुएन्सर्स लिएर आउनु पर्ला, यस्तो गर्नु पर्ला भन्दाखेरि पनि धेरै एउटा किसिमको एउटा मार्केटलाई त यहाँले हेर्नुभएको छ नि होइन। यो सबै गरिराख्दाखेरि चाहिँ कुनै पनि ब्रान्डले, कुनै पनि एजेन्सीले चाहिँ अब यस्ता नयाँ मान्छेहरू जो आउँदै हुनुहुन्छ, जसलाई चाहिँ इन्ट्रेस्ट छ, मलाई पनि मेरो पनि फलोवर्स भइदियोस्, मलाई पनि ब्रान्डहरूले गिफ्ट पठाइदियोस्, मलाई पनि मान्छेहरूले चिनिदिउन् भन्ने खालको जुन एउटा इच्छा आकाङ्क्षा हुन्छ नि, उहाँहरूको जुन एउटा जमात छ त्यो क्राउडको लागि चाहिँ हजुरले कस्तो खालको चाहिँ एउटा मेसेज दिनुहुन्थ्यो होला?
सो म डेटाबाटै सुरु गर्छु पहिला।
हजुर।
सो जुन तपाईँले भन्नुभयो, there are certain number of people that create content, certain number of people that consume content होइन। टिकटकको केसमा it's very high, around 37-38% of the total population जो चाहिँ टिकटकमा छ, 7.2 7.8 मिलियन नै पुगिसक्यो होला। Out of 8 million population on TikTok, 37-38% create content, बाँकी रिमेनिङ कन्ज्युम कन्टेन्ट
हो, 37, 38ले बनाउने अनि त्यो सबै उसले कन्ज्युम मात्रै।
बनाउने, अरू बाँकी सबैले कन्ज्युम गर्ने होइन।
Wow, that's a very good number.
so that's a त्यसले चाहिँ एउटा के इन्साइट दिन्छ नि, a lot of new content creators are emerging every day होइन। सो एज अ एजेन्सी हामी चाहिँ के गर्छौँ भने, मैले भनिहालेँ नि हाइपर लोकल, अहिलेको वर्ड मैले ठ्याक्कै भने न्यानो इन्फ्लुएन्सर हाइपर लोकल होइन। We as a agency we already have यो चल्या छ, यो चल्या छ, यो चल्या छ, we have the list. उसले कति कुन कुन ब्रान्डसँग कोल्याब गरेको छ, कस्तो कस्तो कन्टेन्ट उसको चल्छ, कस्तो कन्टेन्टमा हामी कोल्याब गर्ने, त्यो सबै। जस्तो अघि मैले बजाजको इक्जाम्पल दिएँ, why I chose BT कान्छा र सज्जन श्रेष्ठ होइन। अब सुरुमै भन्यो भने त इङ्गेजमेन्ट नआउला नि त, अरू जस्तो चलेको छैन अहिले हुन्छ। तर the way we created the content, त्यो बस त हामीले लिएर आयौँ, दुईजनाबाट लिएर आयौँ, 10जनाबाट पनि होइन होइन।
हो।
सो त्यसरी नै हामी जस्तो नयाँ नयाँ इन्फ्लुएन्सर्स पनि को छ त होइन, जसको चाहिँ for example it may be someone कुनै नेपालको कुनाबाट होइन, they are small local creators जसले चाहिँ भर्खरै अलिअलि कन्टेन्ट बनाउन थालेको छ, 8-10 हजार भ्युज आइरहेछ होइन। कसै अझ 3000 हो हाम्रो, 2500 हो हाम्रो थ्रेसोल्ड, सरी 2500देखि 5000को एउटा रेन्ज हुन्छ, 5000बाट 8000 इन्गेजमेन्टको रेन्ज हुन्छ, फेरि 8000बाट 12,000को रेन्ज हुन्छ। हामी त्यसरी हेर्छौँ होइन। सो हामी के गर्छौँ भने सबैलाई क्याटेगोराइज गर्छौँ, हन्ट गर्छौँ होइन, we ask them to register सिस्टममा होइन। त्यस पछाडि हामी त्यहाँबाट उनीहरूलाई फर इक्जाम्पल मेरो सबभन्दा सानो छ भने जेनरली हामी के गर्छौँ भने एक्स अमाउन्ट क्यास र एक्स अमाउन्ट काइन्ड होइन, उनीहरूलाई पनि त प्रोत्साहन गर्नु पऱ्यो नि त, होइन? सो त्यसरी चाहिँ हामी खोज्दै उनीहरूलाई पुस गर्दै जान्छौँ। सो बिस्तारै उनीहरूले ब्रान्ड एन्डोर्समेन्ट पाउँछ, अनि प्लस उनीहरूको लागि पनि एक्सपिरियन्स जस्तो लाग्छ। ब्रान्डसँग काम गर्दा त उनीहरूले आफूले बनाए जस्तो त हुँदैन। A lot of quality checks, a lot and to and fro, होइन? जति मलाई सजिलो मेरो टप इन टायर इन्फ्लुएन्सरसँग काम गर्न हुन्छ, त्यति नै मलाई गाह्रो लोवर टायर इन्फ्लुएन्सरसँग काम गर्न हुन्छ। Lower tier in the sense मैले न्यानो भन्न खोजेको, होइन? सो त्यसमा के हुन्छ भने they have to create content, they send content, अनि एक त टाइमिङ हुँदैन, पङ्क्चुअलिटी हुँदैन, त्यो कन्टेन्ट हामीले खोजेको लेभलको हुँदैन। फेरि we have to to and fro 10 चोटि, बल्ल अनि ब्रान्डले ओके, यो मेरो लेभलको भयो भन्छ, होइन? अनि ब्रान्डलाई पनि हामी के भन्छौँ, they are raw creators, होइन? अनि र गरेको चिजलाई let it र भन्छौँ कि हामी। त्यसलाई पोलिस गर्न थाल्यो भने त फेरि यो त पोलिस कन्टेन्ट भन्छ, इन्गेजमेन्ट जान्छ, होइन? फेरि त्यो 1.7 सेकेन्डको ट्र्यापमा हामी पर्छौँ। सो कति चिज चाहिँ हामी र नै बनाउँछौँ, तर कति बोल्नुपर्ने कुरा चाहिँ हामी एड गराउँछौँ, होइन? सो यसरी नै हामी खोजिरहेकै हुन्छौँ, यो खासमा खोजिरहेको हुन्छौँ, अनि we keep pushing हुन्छ नि। बिस्तारै बिस्तारै अब कतिजनालाई हामीले एप्रोच गऱ्यौँ होला, होइन? जस्तो अहिले एकजना इन्फ्लुएन्सर पनि ऊ, उसँग हामी काम पनि गर्छौँ। कतिजना हामीलाई इन्फ्लुएन्सरले प्रोभाइड गर्छ, होइन? ऊ न्यानो हुँदाखेरि हामीसँग एउटा प्रोजेक्ट गराएर रहेछ कि। उसले भन्छ क्या, दाइ, मैले पहिले तपाईँहरूसँग प्रोजेक्ट गरे हो, यो प्रोजेक्ट मैले गरे हो तपाईँहरूसँग, मेरो त्यति बेला 2000 पनि फलोवर थिएन भनेर उसले भन्छ क्या अहिले, होइन? अहिले ऊ राम्रो एमसी हो, राम्रो उसले काम गरिरहेछ कि।
अब यो कुराहरू गरिराख्दाखेरि, होइन, अब जस्तो कुनै एउटा ब्रान्ड छ, हजुरले जस्तो बजाजको कुरा गर्नुभयो, होइन, you work with tons of different brands, होइन, इस्टाब्लिस ब्रान्ड, नन इस्टाब्लिस ब्रान्ड्सहरू हुन्छ, होइन? तर कुनै पनि ब्रान्डले चाहिँ एउटा अडियन्सको ट्रस्ट ग्र्याब गर्न या भनौँ ट्रस्ट बिल्डअप गर्नको लागि चाहिँ एउटा ब्रान्डले चाहिँ कस्तो खालको चाहिँ हुन्छ नि, एउटा क्याम्पेनमा चाहिँ कस्तो क्यारेक्टरिस्टिक्स चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ ब्रान्डले चाहिँ राम्रो ग्रिप पाउँछ अडियन्सहरूमा चाहिँ, from a brand's perspective that you offer, कस्तो खालको क्यारेक्टरिस्टिक्सहरू चाहिँ हुनुपर्छ?
त्यो चाहिँ डिपेन्ड्स। पहिला त उसको जुन ब्रान्ड हाउस भन्छौँ या ब्रान्ड प्रिजम भन्छौँ, त्यसमा कुन क्यारेक्टरिस्टिकलाई लिएर उसले आफूलाई पोर्ट्रे गर्ने, त्यो फाइनलाइज हुनु पऱ्यो। म फिजिकमा जान्छु कि, होइन, म अरू कुनै कुरामा जान्छु कि, होइन, मैले पहिला त्यो सेट हुनु पऱ्यो, this is what I'm going to say भनेर। त्यसपछि हामीले कुन कम्युनिकेसन ड्राफ्ट गर्ने, कसरी मार्केटमा लिएर जाने, त्यसपछिको स्ट्राटेजी भयो कि। सो उसले पहिले ब्रान्ड प्रिजम बनाएको छ कि छैन, ब्रान्ड के हुन्छ, कसैको ब्रान्ड हाउस हुन्छ, उसले के बनाएको छ कि छैन, त्यो हामीले सबै हेर्छौँ, होइन? त्यस पछाडि बल्ल हामी अगाडि बढ्छौँ क्या। जस्तो हामीले क्विक्स, अहिले त हामी क्लाइन्ट गर्दैनौँ, तर पहिले हामीले क्विक्ससँग काम गर्दाखेरि हामीहरूले त्यसरी नै अब we are अलिकति डिफ्रेन्ट चाहियो हामीहरूलाई, होइन भन्दाखेरि हामीले स्टडी गऱ्यौँ, कति बेला खान्छ क्विक्स, जति बेला पनि। जस्तो के भन्न आएछ, इन्डियामा कुरकुरे कति बेला खान्छ, होइन? क्याम्पेनबाट चाय टाइम मस्ती बोले त कुरकुरे भनेर आएको त हो नि, होइन? स्न्याक्समा छिराएको हो नि त, होइन? अब क्विक्स पनि स्न्याकिङ सेगमेन्टमा थियो, छिराउने। अनि हामीले के गर्यौँ त, अब त्यसलाई घुमाइ फिराइ गरेर सबै स्टडी गरेर अहिले एनी टाइम क्विक्स टाइम भनेर हामीले लग्यौँ, होइन? सो एनी टाइम, जति बेला, मुभी टाइम क्विक्स टाइम, होइन, गेमिङ टाइम क्विक्स टाइम, होइन? अब त्यो स्केलेबिलिटी हामीले लियौँ नि त। सो त्यो कुरामा पहिला कम्युनिकेसन लाइन के हो हामीले बनाउँछौँ, त्यसपछि त्यसको तलको एक्सटेन्सनहरू के के छ, होइन? जस्तो एनसेल सधैँ on, we were behind the team, होइन, वर्किङ फर the project एनसेलको सधैँ अन। त्यसमा पनि के छ त, डेटा सधैँ अन, यो सधैँ अन, स्केलेबिलिटी छ नि त, जति पनि लान सक्छौँ हामीहरूले, होइन? कल सधैँ अन, एसएमएस सधैँ अन, त्यसरी लान सक्छ। एनी टाइम्स क्विक टाइम्स पनि के थियो भने gaming time, movie time, snacking time, बसमा के अरे ट्राभल टाइम, सबैमा क्विक्स टाइम, होइन? So any times Quicks time, so they are still using. हामीसँग क्याम्पेन अगाडि बढे, त्यो क्याम्पेन स्टार्ट भयो, त्यसपछि we brand agency switch, but they are still using the same tagline अहिले पनि, होइन?
That is एउटा आफूले छोडेको इम्प्याक्ट पनि त हो नि, होइन?
हो, इम्प्याक्ट पनि हो।
किनभने आफूले यही सेक्टरमा लागेर एउटा एजेन्सी नै भएर गरिसकेपछि एउटा आफूले दिएको hook line if they continue भनेको that's already win win for us नि, होइन त? यो सबैभन्दा अघि मैले हजुरलाई भन्दै थिएँ नि, मैले यो क्वेसन राखेको थिएँ कि कम्पनीको साइडबाट हेर्दा ब्रान्डहरूले इन्फ्लुएन्सर चुज गर्दा फलोवर्स मात्रै हेर्छन् कि इङ्गेजमेन्ट, अडियन्स, क्वालिटी, पर्सनालिटी र भ्याल्युज पनि हेर्छन् भन्ने कुरा मैले अघि यो कुरा ब्रिङ अप गर्न खोजिरहेको थिएँ, हजुरले ठ्याक्कै यसको बारेमा भनि नै हाल्नुभयो कि। तर हामीले अलि नेपालको कन्टेक्समा त कुरा गरिरहेको छौँ, होइन? तर नेपालमा हामी धेरै कुरा ट्रेन्ड भएपछि मात्र अडप्ट गर्छौँ है। तर हजुरले अब ग्लोबली पनि डिजिटल ट्रेन्ड्सहरू फलो गर्नु परि नै रहेको हुन्छ नि त to match up and everything, होइन? अब यदि हामी नेपालको क्रिएटर्सहरूको जुन इकोनोमीको या डिजिटल मार्केटिङ र पर्सनल ब्रान्डिङको कुरा गर्छौँ नि, कल्चरलाई वर्ल्डसँग कम्पेयर गर्ने हो भने हामी अहिले कहाँ छौँ, होइन? अहिले कस्तो सिचुएसन छ होला र अब कमिङ 5 इयर्समा चाहिँ वर्ल्ड लेभलमा चाहिँ?
कम्पिट गर्न के कुरा गर्न पर्छ होला त हामीले? कस्तो छ अहिलेको सिनारियो र कस्तो चाहिँ स्टेप्सहरू लिनुपर्छ होला जस्तो लाग्छ हजुरलाई?
सो त्यो जर्नीको सर्टन पार्टमा we are there. So we work with a lot of startups इन्डियाको, होइन। सो we have a नेपालको क्लाइन्टेल त हाम्रो यहाँ भइसक्यो, होइन। So we have another unit in Bangalore. So हाम्रो बेङ्गलोर बेस्ड अवानी ग्लोबल भनेर अर्को युनिट छ, होइन। सो त्यो विष्णु यादव भनेर उहाँले लिड गर्नुहुन्छ, इन्डिया, उहाँ इन्डियाकै हो, हामीसँग टाइप कोलाबोरेसन छ, उहाँले लिड गर्नुहुन्छ, होइन। So a lot of companies जस्तो फ्याबसेक्स, Zudio, so if you are watching Shark Tank India, सब कम्पनीहरू आइसकेको छ कि धेरै गुल्ला कति धेरै कम्पनीजहरू छ। We are working for Pico Learn, होइन। सो एडटेक अनि क्विक कमर्स जस्तो फ्याबसेक्स भनेको इन्सेप्सनदेखि they are working with us, होइन। उनीहरूको के अरे डेली के अरे 30-40 हजारको सेल्सदेखि we have scaled up to अहिले डेली 30-40 लाखको सेल्ससम्म, होइन। It's been more than a year we are working with them. They started as a e-commerce product D2C market इन्डियामा। Now they have एपमा लन्च गरेर they have entered into quick commerce. यो 10 मिनट्स 15 मिनट्स डेलिभरीमा पनि they are there. We are working with, त्यसमा पनि चलिरहेछ, होइन। सेम केस इन्डियामा हामी काम गर्ने तरिका र नेपालमा काम गर्ने तरिका is totally different, होइन। नेपालमा हाम्रो एउटा मोडलमा जान्छ हामी, होइन, किनभने नेपालमा कति कुरा अनलाइन टु अफलाइन छ कि हामी we connect online तर पर्चेस is offline, होइन। इन्डियामा के छ, अनलाइन टु अनलाइन नै छ। जस्तो अब यो फ्याब सिक्समा के हामीले कस्तो A to Z journey track गर्छौँ, होइन। कहाँबाट कस्टमर लियो, उसले पे गर्यो कि गरेन, बुकिङ गर्दाखेरि पे गरेको छैनन्, उसलाई वाट्सएपबाट कसरी चेन्ज गर्ने। It's not only Facebook ads के, त्यहाँनिर त्यसमा मेरो वाट्सएपको इन्टिग्रेसन पनि हुन्छ, अर्को थर्ड पार्टी पेमेन्ट गेटवेको इन्टिग्रेसन हुन्छ। त्यहाँबाट म उसलाई कसरी चेन्ज गर्छु, उसलाई म कसरी कन्भर्ट गराउँछु, उसले एउटा सामान हेऱ्यो, एड टु कार्ट गर्यो, विस लिस्ट गर्यो, तर उसले चेकआउट गरेनन्, उसलाई मैले 2 घन्टापछि कस्तो कम्युनिकेसन पठाउने, 8 घन्टापछि के पठाउने, 12 घन्टापछि के पठाउने, 24 घन्टापछि के पठाउने, 28 घन्टापछि, 48 घन्टापछि के पठाउने र कहिलेदेखि उसलाई छोड्ने, मैले चेन्ज गर्न, त्यो सबै प्लानिङ गर्छौँ क्या हामी इन्डियामा, होइन।
Oh my God.
यहाँ हामी गर्दैनौँ।
हजुरले भन्नुभयो नि जुन कुरा, यो भन्ने बित्तिकै मेरो दिमागमा कस्तो स्ट्राइक भयो क्या। म इन्डियामा हुँदाखेरि जब त्यहाँ त एकदम धेरै अनलाइन सामान किनिन्छ नि, होइन। जस्तो हजुरले भन्नुभएको कुरा मलाई कस्तो ए हो है भन्ने भयो कि। जस्तो मैले त्यतिखेर हुँदाखेरि इन्डियामा डट एन्ड की, एक्वालोजिका भन्ने ब्रान्ड एकदमै फेमस हो क्या। र कहिलेकाहीँ किन्छु भनेर हेऱ्यो and then you don't buy it, हजुरले भन्नुभएको जस्तै 2 घन्टा पछिको अफरै डिफ्रेन्ट हुन्छ भने अब के के हो है, त्यहाँ एउटा एउटा प्रडक्ट किन्दाखेरि अर्को फ्री, दुईवटा प्रडक्ट किन्यो भने फेरि अर्को फ्री या यो डिस्काउन्ट भन्ने, त्यो जस्तो तरिकाले हजुरले अहिले एक्सप्लेन गर्नुभयो, मलाई त्यो कस्तो क्ल्यारिटी आएको जस्तो भयो। तर हाम्रो नेपालमा त्यो सायद फिजिबल पनि छैन कि के हो, I don't
economy of scale छैन, इकोनोमी अफ स्केल। किनभने जस्तो मैले जुन टुल्सहरू युज गर्नुपर्ने हुन्छ, त्यो टुल्सकै महिनाको 2-3 लाखको कस्ट आउँछ कि सबै एक्जिक्युसन गराउनलाई के। त्यसले गर्दा I C brands, धेरै ब्रान्ड्सहरू now I have been pitching नेपालको ब्रान्ड्सहरूलाई, होइन, प्लिज इन्भल्भ यो टुल्स, यो टुल्स, यो टुल्स, होइन। कतिवटा ब्रान्ड्सहरूले 2 वर्ष 3 वर्षपछि रियलाइज गरेर अहिले गर्दै हुनुहुन्छ, the working with us, होइन। Give us that, we'll make super charge you पनि भन्छौँ हामी, होइन। यसलाई बेटर बनाउँछौँ हामी, because we can track everything. जस्तो इन्डियामा पनि हामी के गर्छौँ, तिन चारवटा टुल्सहरू युज गर्छौँ। मोइनगेज भन्छ, एप्स फ्लायर भन्छ, होइन। एट्रिब्युसन विन्डो ट्र्याक गर्छौँ हामी, उसको रियल टाइम कस्टमर सेगमेन्टेसन हुन्छ, होइन। रियल टाइम बिहेभियर ट्र्याकिङ हुन्छ, रियल टाइम बिहेभियरको बेसमा बिहेभियरल ट्रिगर्सहरू हुन्छ। यो गयो भने के गर्ने, यो भयो भने के गर्ने, उसले सामान किन्यो तर के भन्न आएछ, क्यास अन डेलिभरी गरेको छ भने हाम्रो फोकस जहिले पनि नो क्यास अन डेलिभरी हुन्छ। किनभने क्यास अन डेलिभरीमा त मैले डिस्प्याच गरिसकेँ तर उसले क्यान्सल गरिदिनु, मलाई लस भयो नि त, मेरो फेरि फिर्ता ल्याउनु पऱ्यो। सो हामी के गर्छौँ, अहिले त कार्डबाट पे गर, अहिले पे गऱ्यो भने युल गेट 5% अफ भनेर त्यसरी हामी पुस गरेर आउँछौँ कि, होइन। त्यस्तै उसले 24 घन्टापछि के गर्ने, 48 घन्टामा के गर्ने, होइन। जस्तो यास म्याडम इन्डियामा त्यो ग्रुमिङ सर्भिस प्रोभाइडर, उसको लागि पनि हामीले धेरै कुराहरू गरेका छौँ कि यस्तो कस्टमाइजेसनहरू।
तर हजुरले यो भनिराख्नु हुँदाखेरि चाहिँ हुन पनि हो, एन्ड we have scope पनि, तर हामी अहिले रिस्क लिन चाहिँ अहिले अलिकति रेडी नभइरहेको हो कि डराइरहेको हो कि जस्तो पनि लाग्यो
चाहिँ कस्टै लाग्छ नेपालको मार्केटमा, होइन। पुस नोटिफिकेसनको एउटा कस्ट छ। इन्डियामा वाट्सएप मेसेजिङ गऱ्यो भने it cost me less than a rupee. नेपालमा त्यही वाट्सएप मैले इन्टिग्रेट गरेर मैले मार्केटिङ गरेँ भने it cost me 12.5 रुपियाँ for the same.
Why is it like that? किन हाम्रोमा चाहिँ सर्भर नभएको भएर हो?
Economy of scale.
A okay, हजुर हजुर।
50 लाखको मार्केट भर्सेस 50 करोडको मार्केट, होइन।
हजुर हजुर
सो उसले त जति डिस्ट्रिब्युट, जति धेरै मान्छे भयो, होइन, त्यहाँ त के हुन्छ, जस्तो अब म इन्टर्नसिप गर्दाखेरि स्विगी वाज भेरी स्मल।
होइन, it was a हैदराबादको स्टार्टअप के। मैले त्यति बेला स्विगीमा अर्डर गर्थेँ अनि साथीहरूलाई पठाउँथेँ ग्रुपमा, होइन, ए यहाँ हैदराबादमा त यहाँ स्विगी भन्ने नयाँ आएको छ, पुरै आउँदाखेरि एप मान्छे नै ट्र्याक गर्न मिल्छ, कहाँ आइपुग्यो, कति हुन्छ, यो त्यो म भन्थेँ कि। अनि पुरा मलाई साथीहरूले जिस्काउँथे क्या, त्यो हैदराबादको स्टार्टअप त्यही हराउँछ भन्थेँ कि। अब now Swiggy is very big, होइन, जोमेटो लेभलमा पुगिसक्यो। त्यति बेला Zomato was there, but it was a very small 2016मा, होइन। अब अहिले स्विगी 2026मा कहाँ पुगिसक्यो, होइन। So you don't know ecosystem, तर त्यहाँ के छ भने एकदम डाइनामिक तरिकाले चेज गर्ने, कस्टमरलाई एट्रिब्युसन ट्र्याक गर्ने, बिहेभियरल ट्र्याकर्सहरू राख्ने, होइन। जस्तो हामीले जहिले पनि यो जस्तो मार्केटिङ गर्दाखेरि एप मार्केटिङ स्पेसली, होइन, एप मार्केटिङलाई चाहिँ जहिले पनि हामीले बिहेभियरलमा लानुपर्छ कि, होइन। सिम्पल, जस्तो बिहान उठ्यो, गुड मर्निङ, आजको वेदर यति छ, होइन, you may check vegetables price list भनेर आयो भने चाहिँ उसले हेर्छ नि त के रहेछ भनेर क्या। तर अगाडि एउटा इन्फर्मेसन पनि दिएको छ नि त, होइन। सो आज चाहिँ राशिले यो भन्छ, इक्जाम्पल, जस्ट एन इक्जाम्पल के, बिहेभियरल ट्रिगर्स के, होइन। अनि it's raining today, होइन, you may like this, होइन, भनेर त्यसरी इन्डाइरेक्टली एसोसिएसन गर्न सक्नुपर्ने हुन्छ कि। सो बिहेभियरमा जब आउँछ नि, त्यसपछि मार्केटिङ गरिरहनु पर्दैन कि। जस्तो अहिले हामी राइड सेयरिङलाई पठाओ भन्छौँ नि, अरू नै एपबाट बुक गरे हुनसक्छ, तर we say पठाओ क्या, पठाओ नै भन्छौँ क्या।
पर्सनल ब्रान्डिङ।
त्यो उसको पर्सनल ब्रान्डिङ भइसक्यो क्या, किन उसले स्टार्टिङमा यस्तो मजाले बम्बार्डिङ र ऊ गर्यो कि अहिले त्यो इस्टाब्लिस नै भयो क्या। We had other players नि त, तर उसकै नाम आउँछ नि त। We may book with others, अहिले उबर आयो, उबरबाट बुक गरौँला या याङ्गोबाट बुक गरौँला, बट we से पठाओ कि, मैले पठाओ गरेको छु भन्छु कि।
हो।
याङ्गोमै गएर बुक गरेँ या इन्ड्राइभै गरे पनि पठाउने भन्छु नि त। त्यो के हो? बिहेभियरल भयो कि। सो बिहेभियरल जस्तो कहिलेकाहीँ म पठाउ नै खोल्छु होला कि, किन बिहेभियरमा आइसक्यो क्या। सो जति याङ्गोले इन्भेस्ट गर्छ त्यति पठाउले इन्भेस्ट गर्नु पर्दैन, या अरू ब्रान्डले इन्भेस्ट गर्छ त्यति इन्भेस्ट गर्नु पर्दैन। सो बिस्तारै बिस्तारै बिहेभियरलमा ल्याइसके पछाडि के भने प्राइजिङको कुरा आउँछ, होइन। उसले प्रिमियम चार्ज गर्यो भने we pay, किन ऊ बिहेभियरमा आइसकेको छ नि त। उसको लागि मैले एडिसनल अरू केही पनि मेरो कस्ट छैन। उसले मार्केटिङ गर्नु घटाउँदै जान्छ बजेट, यता बिहेभियरमा उसले फोकस गर्दै जान्छ। सो बिस्तारै बिस्तारै एप मार्केटिङमा चाहिँ बिहेभियर ट्रिगर्स भन्छौँ हामी, धेरै कुराहरू छ यसमा, होइन। त lot of use of data हुन्छ।
यो अहिले हामी यति धेरै कन्टेन्ट क्रिएट मात्र गर्ने, कन्टेन्ट बनाउने, राख्ने जस्तो हजुरले भन्नुभयो, 37-38%ले त कन्टेन्ट मात्र क्रिएट गर्छ, जुन एभ्री डे बढिरहेको छ, होइन। यो कन्टेन्ट मात्र क्रिएट गर्ने रनमा चाहिँ के हामीले आफ्नो स्किलहरूलाई चाहिँ कम्प्रोमाइज गरिराखेको छौँ कि जस्तो पनि लाग्छ मलाई। किनभने हिजो भर्खरै आई स एउटा एकदमै स्किलफुल पर्सनै हो है, उहाँ चाहिँ एकदमै स्किलफुल पर्सन हो, होइन। अनि उहाँले चाहिँ आफ्नो जुन जब गरिरहेको छ त्यो क्विट गरेर चाहिँ अब फुल टाइम कन्टेन्ट क्रिएसनमा मात्र लाग्छु अब म भन्ने खालको तरिकाले चाहिँ उहाँले खालि कन्टेन्ट क्रिएसनलाई मात्र फोकस भएर काम गरिराख्नु भएको छ। अनि मलाई चाहिँ एउटा क्वेसन मनमा आएको क्या, अब फुल टाइम कन्टेन्ट क्रिएसनलाई नै दिन्छु भनेर उहाँले आफ्नो जब सबै कुरा छोडेर यसैमा गइराख्नु भएको छ अरे, होइन। तर यो जुन मिडिया भने it's ever evolving, ever changing, अघि हजुरले भन्नुभएको छ 2 वर्षसम्म लाइफ भएको मान्छेहरू पनि देखेको छैन। यो गर्दाखेरि चाहिँ यसले इम्प्याक्ट पार्ला कि नपार्ला, कस्तो हुन्छ होला त फ्युचर?
अब यसो if is very passionate about something, होइन, बिस्तारै बिस्तारै अडियन्स बिल्डअप हुन्छ, होइन। प्यासन लागिरहनु पऱ्यो, लागिरहनु पऱ्यो, नहुन पनि सक्छ, होइन। Maybe he start tweaking things हुन्छ नि। मिस्टर बिस्टले पनि आज यस्तो हुन्छ सोचेको त थिएन, होइन। उसको पहिलेको भिडियोहरू भने भ्युज पनि आउँदैन थियो, होइन। It takes time, it takes time. उहाँलाई लाग्ला अर्को 5 वर्ष, होइन, बट होला, होइन, कुनै एउटा प्लेटफर्ममा होला, होइन, मेबी नयाँ प्लेटफर्ममा होला, त्यहाँ होला, you never know हुन्छ नि। I have seen people doing very good in LinkedIn. लिङ्कडिनमा मात्रै डोमेन छ, they have tried other spaces, they have failed miserably, but लिङ्कडिनमा they are very strong hold छ, होइन। I have seen जसको इन्स्टाग्राम धेरै स्ट्रङ छ, अरूमा छैन। I have seen जसको फेसबुक स्ट्रङ छ, अरूमा छैन। We have seen के बनाए चाहिँ जसको टिकटक स्ट्रङ छ, अरूमा छैन। सो डोमेन, अडियन्स सबै म्याच भयो भने बल्ल सिनर्जी आउने त हो। So if is passionate about what is doing success त आउँछ।
भने इन्भेस्टेड भइ नै राख्नु पर्यो त्यसमा।
भइराख्नु पर्यो।
अब यही इन्भेस्टमेन्टकै कुरामा गएँ, होइन म, यदि हजुर एउटा you also are एउटा इन्फ्लुएन्सर होइन, एउटा सेलिब्रिटी हुनुहुन्छ अरे यहाँ, अनि one day you wake up and you found that you are someone who has got millions of followers, होइन। अनि you wake up अनि त्यसपछि you found out that all of your social media accounts are gone, nothing's left, होइन। So now you need to start from the zero.
भने चाहिँ how would you start? What are the mistakes that you would avoid? What are the things that you would adopt, होइन? जिरोबाट स्टार्ट गर्नलाई चाहिँ कसरी हजुरले आफ्नो सोसियल मिडिया जर्नीलाई चाहिँ रिस्टार्ट गर्नुहुन्थ्यो, रिज्युम गर्नुहुन्थ्यो?
त्यसको एन्सर मैले भन्दा पनि कक्रोच जनता पार्टीको मान्छेले चाहिँ राम्रोसँग दिन सक्छ कि, अब मलाई थाहा छैन, होइन? Because suddenly Cockroach Janta Party formed, होइन? It was the most trending इन्स्टाग्रामभरि, होइन? More followers, then it got banned, होइन? Now again they are struggling, होइन? सो अब ठ्याक्कै म भन्न सक्दिनँ, होइन? सो कहिलेकाहीँ अब मोमेन्टम हुन्छ, होइन?
But from someone who's good with analyzing and everything, त्यो पर्सपेक्टिभबाट भन्नु पऱ्यो भने कुनै यो चाहिँ यस्तो गरेर भन्नु, जस्तै चाहिँ मान्छेले जेनरलाइज गर्न सक्नुहोस्। How can I start from the scratch?
so अब रातारात आछ भने त्यो रातारातै हराउँछ भन्छु, होइन? सो रातारात फेम आयो भने त्यो लङ लास्टिङ हुँदैन। तर अब बिस्तारै step by step, step by step आछ भने you have already faced a lot of hurdles के, होइन? त्यो 1000बाट 5000 पुग्नलाई पनि you have faced the hurdles. त्यो जिरोबाट 1000मा त सबभन्दा ठुलो हर्डल्स थियो। अनि 1000बाट 5000 अर्को हर्डल्स होला, होइन? अनि 5000बाट 20,000मा अर्को हर्डल होला, 20,000बाट 1 लाखमा अर्को हर्डल होला, होइन? तर के हो भने म चाहिँ के भन्छु भने त्यो नम्बर ट्र्यापमा चाहिँ फस्नु चाहिँ हुन्छ जस्तो लाग्दैन क्या। सो के हुन्छ भने आज 100K आयो, we expect भोलि 200K आउँछ, पर्सि 1 मिलियन आउँछ, तर जहिले आउँछ भन्ने ग्यारेन्टी छैन नि त, होइन? So we need to accept the reality पनि भन्छु कि, होइन? कुनैमा 100K आयो, कुनैमा के अरे 5000 ठिक छ त, त्यो कन्टेन्ट म्याच गरेन, सबैमा आउनुपर्छ भन्ने छैन नि त। I have seen a lot of people, अब त्यो आएन, अब म बुस्ट गर्छु, अब म भ्युज किन्छु। You are destroying the page, destroying your credibility, होइन? आएको छैन त छैन त, होइन? अल्गोरिदमले चिट गर्यो भने अल्गोरिदमले नै उल्टा ब्याकफायर गर्छ, किनकि कसैले त प्रोग्रामिङ गरेको छैन, रियल टाइम एसेसमेन्ट भइरहेछ, होइन? सो त्यही हो, if you are growing organically त्यो सस्टेन हुन्छ जस्तो लाग्छ, रातारात जान्छ जस्तो मलाई लाग्दैन, होइन? I don't think it will happen त्यो चाहिँ, होइन? तर सस्टेनेबल चाहिँ हुनुपर्छ, बिस्तारै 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 जानुपर्छ।
भनेपछि क्वालिटी कन्टेन्टतिर जानु पर्यो इन्स्टेड अफ क्वान्टिटी नम्बर गर्नुभन्दा पनि। सो अहिले चाहिँ हामीले जति पनि कुरा गऱ्यौँ, होइन, आज हामीले एकदम धेरै डिजिटल वर्ल्डको कुरा गऱ्यौँ, we talked about your experience, your expertise and everything, होइन? यो सबैलाई समअप गरेर चाहिँ if you would have to cover up, होइन, सबै आजको क्वेसन्सहरूलाई कभर अप गरेर भन्नु पऱ्यो भने to a lot of people, specifically भन्नुपर्दाखेरि धेरैजना कन्टेन्ट क्रिएटर्सहरू, वाना बी कन्टेन्ट क्रिएटर्सहरू or trying to be content creators जो पनि हुनुहुन्छ, what are the things that you would suggest them, or हुन्छ नि, मोटिभेसनको लागि, इन्करेजमेन्टको लागि होस् या रियालिटी चेक होस्, whatever perspective or point of view you can give to them, what would you show them?
So अब डाइरेक्टली त I am not a content creator, होइन? So I am more on we are more on a strategy side of business, होइन? तर
That's why you know better के strategically.
अब कन्टेन्ट क्रिएटरलाई चाहिँ किप it organic नै भन्छौँ क्या हामी मेजरली चाहिँ, keep it organic, keep it real, होइन? Don't manipulate all other things, होइन? Don't go for instant views. Views त आउँछ, बिस्तारै आउँछ। If people, होइन, for example if 10 people listen to your podcast, होइन, कि कन्टेन्टको लागि होला नि त, त्यसपछि अर्को 10 people will start listening to your podcast again because of the content, होइन? सो केही न केही त हुनु पऱ्यो नि त, होइन? कि रमाइलो हुनु पऱ्यो त्यो सुन्दाखेरि, कि मैले केही नलेज लिनु पऱ्यो, होइन? मलाई केही नै भ्यालु एडिसन भइरहेको छैन भने म किन त्यतातिर ढल्किन्छु, होइन? So keep it organic, keep it real, be real. होइन, जस्तो त्यो समय रैनाले भनेको थियो नि, होइन? मेरो के भन्न आएछ, रियल लाइफ उस्तै उस्तै नै छ, I am not a different person, होइन? नन भेज भेज हो सकता है, भेज नन भेज नहीं हो सकता है भनेको थियो नि। So if you have a lot of personality भयो भने त म्याच हुँदैन। सो अघिदेखि नै भने के हो भने पर्सनल ब्रान्डिङको लागि पनि किप it real हो क्या, होइन?
हो, किप it real पनि।
मैले डेटा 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 बोल्छु र मैले एक्जिक्युसन गर्ने बेलामा चाहिँ कसैले मलाई डेटा सोध्यो भने म डेटै दिन सक्दिनँ भने, होइन, म केही कुराले डेटालाई ब्याक गर्न सक्दिनँ भने why will people believe me, होइन?
हो।
आज पो उसले सुन्छ त मेरो कुरा, भोलि त चिप्लिन्छ, होइन? किन मैले पनि त्यो रिसर्च त गर्नु पऱ्यो नि त, मैले डेटा बोल्नलाई मैले रिसर्च गर्नु पऱ्यो। मेरो लागि एज अ म कन्टेन्ट क्रिएटर भयो, म डेटा ड्रिभन कन्टेन्ट क्रिएटर हुन्थ्यो होला, म डेटालाई फोकस गर्थेँ होला, होइन? जुन मेरो बिजनेसमा म युज गरिरहेको छु, होइन? Same be real, keep it real, होइन? म जे छु यही हो, म अहिले यहाँ बस्दा जे छु, मेरो क्लाइन्टकोमा जाँदा पनि म यही हो क्या।
So the one takeout you would give them is Be real, क्वालिटीतिर जानु पऱ्यो, कति Followers छ भन्ने जानु परेन।
Quantity.
अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ कस्तो पनि भयो भने कति मान्छेहरूलाई थाहा छैन होला कि, जस्तो अघि हजुरले मेन्सन गर्नुभएको जस्तो हामी पनि प्रोएक्टिभ हुनुपर्ने रहेछ। जस्तो हजुरले कतिजना 2000, 1000, 2000, 3000 फलोवर्स भएको मान्छेहरूलाई पनि ब्रान्डको अपर्च्युनिटिजहरू दिनुभएको छ भने फलोवर्स कति छ मेरो भन्नेमा दौडिनु भन्दा मैले कतिको क्वालिटी कन्टेन्ट दिन सक्छु त्यो चाहिँ गइरहनु पऱ्यो। त्यसको लागि आफ्नो निस पत्ता लगाउनु होइन त?
हामी We don't see followers, we see engagement. Engagement आइरहेछ भने इन्गेजमेन्टमा पनि गएर we know त्यो एडको इन्गेजमेन्ट हो कि त्यो अर्ग्यानिक इन्गेजमेन्ट हो कि, we can see the pattern. एकदम थाहा हुन्छ। तपाईँले मलाई भिडियो देखाउनु भने यसमा कति कति खर्च गरेको छ जस्तो त भन्न सकिन्छ, होइन? त्यो त डेटा नै हो, मलाई थाहा छ नि त। मेरो क्लाइन्टले यति खर्च गर्दा यस्तो प्याटर्न आउँछ भने it's all pattern. एडको प्याटर्न र अर्ग्यानिकको प्याटर्न डिफ्रेन्स छ कि, होइन? एडको प्याटर्नमा तपाईँले जानुभयो भने you'll get a lot of reactions, comments, shares केही पनि आउँदैन, होइन? तपाईँको भ्युज हुन्छ, तपाईँको 1 मिलियन, त्यो 1 मिलियनमा 99% चाहिँ 3 सेकेन्ड पास्ट हुँदैन कि, बुझ्नु भएन?
त्यो मात्रै बढ्छ। ए ओके।
प्याटर्न, होइन? मैले इन्साइट्स माग्छु, इन्साइट्समा एक त हेरेर 3 सेकेन्ड ड्रप सक्यो, डन, होइन? जसको अर्ग्यानिक हुन्छ, कमेन्ट्स हुन्छ, इन्गेजमेन्ट र कमेन्ट्सको रेसियो, रियाक्सन र कमेन्ट्सको रेसियो ब्यालेन्स हुन्छ। भ्युजमा रन टाइम एटलिस्ट 50%, 55%, 60%सम्म हुन्छ।
Wow, that's a इन्ट्रेस्टिङ थिङ, किनभने कहिलेकाहीँ चाहिँ हामी एकदमै धेरै नम्बर पछाडि दौडिरहेका हुन्छौँ, होइन?
त्यो सबै हेर्नु पऱ्यो।
त्यसले गर्दाखेरि चाहिँ यो मलाई पनि I think you really need to run after quality instead of quantity.
होइन, क्लाइन्ट्सलाई नै कहिलेकाहीँ मेरो यति मिलियन भ्युज आयो भन्नुहुन्छ क्या कोही क्लाइन्ट्सहरूले, होइन? अनि म के भन्छु, मिटिङकै बिचमा खोल्नुहोस्, इन्साइट्स खोल्नुहोस्, होइन? अनि यति मिलियन भ्युजमा अब त्यहाँनिर 100 ड्रप रेट कति कहाँनिर छ हेर्नु, होइन? अनि त्यसपछि क्यालकुलेट गर्नु, जम्मा 20,000जनाले फुल भिडियो हेऱ्यो भन्छ क्या त्यस पछाडि, होइन? That is the harsh reality हो क्या।
ट्रु।
होइन, पिपल are selling views हुन्छ नि। मलाई तपाईँले मलाई एड गर्न दिनु हो भने म भ्युज ल्याइदिन्छु, होइन? तर त्यो भ्युजमा चाहिँ एक्चुअल मलाई काम लाग्ने भ्युज चाहिँ के छ, त्यो त फेसबुकमा एड चलाइदियो भने भ्युज त आइहाल्छ नि। अनि त्यो भ्युजलाई चाहिँ एक्सनेबल भ्युज कसरी बनाउने, that is the real challenge के। त्यो कन्टेन्टलाई कसरी चेन्ज गर्ने, त्यो 3 सेकेन्ड ड्रपलाई कसरी म्यानेज गर्ने कि सबभन्दा ठुलो अहिलेको टाइममा। ल।
अहिले चाहिँ मसँग I have 10 questions, जुन चाहिँ if you want to elaborate, you can elaborate, if you don't want to elaborate, you want keep it short पनि you can keep it short है। त्यो 10वटा क्वेसन छ, म त्यो क्वेसन्सहरूमा जम्प इन गरिहालेँ।
हुन्छ।
सो एलाबोरेट गरेर एक्सप्लेन गर्नुभयो पनि हुन्छ, or you can keep it short है त। धेरै क्रिएटर्सले ग्रोथ हुँदैन भनेर कम्प्लेन गर्छन्, सबभन्दा कमन मिस्टेक के हो?
कन्सिस्टेन्सी।
निस चुज गर्दा सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर के हो?
त्यसमा what are they good at आफै चाहिँ, होइन? Not what they are going to sell, but what are they good at, जुन चिज चाहिँ they can show naturally and keep it raw.
Okay, 5,000 followers with high engagement कि 1 lakh followers with low engagement?
5,000 followers with high engagement, simple maths यो त।
सिम्पल क्रिएटरले ब्रान्ड कोलाबोरेसन पाउनको लागि पहिलो स्टेप के हो?
Be organic, be visible, त्यही हो। अनि brands will go reach out to them क्या। He doesn't, she doesn't have to reach out to the brand. उसको ग्रोथ देखिरहेछ भने brand will directly go, "Let's work" भनेर भन्छ कि।
ओके, आजकल कम्पनीहरूको लागि डिजिटल मार्केटिङमा सबभन्दा वर्थ वाइल इन्भेस्टमेन्ट के हो?
अब हाम्रो लागि त डेटा नै हो, होइन? डेटा हो, इन्साइट्स हो, त्यही नै हो भन्छु म। अब it differs, आफ्नो कम्पनीको फिलोसफी के छ र कुन कुन डोमेनमा you're एक्सपर्टाइजिङ इन भन्ने कुरा हो कि। So for us, the most important thing is data and how we use that data.
Data भनेपछि एआई फ्रेन्ड कि एनिमी?
मेरो त बेस्ट फ्रेन्ड, एसिस्टेन्ट, मेरो त एकदम best friend. How you use AI, त्यो एआईमा गएर बेसिक प्रम्प्ट हाल्यो भने चाहिँ गुगल जसरी युज गर्नु is one thing, but AI is way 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 Advance.
advance है। त्यसो फ्रेन्ड कि अब थ्रेट भन्दाखेरि थ्रेटमा पऱ्यो भने यहाँको लागि?
थ्रेट होइन, मेरो त assistant.
Okay.
Friend, best friend, assistant मेरो त एआई।
अब if you use it right, it's good for you, होइन?
For you.
नेपालमा क्रिएटर इकोनोमीको फ्युचर एक्साइटिङ कि challenging?
Both, mix of both नै हो यो। एक्साइटिङ पनि छ, च्यालेन्जिङ पनि छ। You can't, आजको भोलि नै you can't be a के भन्न आएछ, गुड कन्टेन्ट क्रिएटर या एउटा पुरै सार्प कन्टेन्ट क्रिएटर, बट त्यो जर्नीमा you will face a lot of challenge and once you reach the peak, one of the peaks, त्यसपछि त अर्को पिक्स पनि सुरु हुन्छ, होइन? Then it gets exciting.
One social media platform जसको फ्युचर तपाईँलाई सबभन्दा ब्राइट लाग्छ?
थाहा नै हुँदैन थियो। अब अहिलेको लागि टिकटक होला, होइन, but we don't know. लिङ्कडिनमा पनि I can see the traction happening, it keeps on changing.
It keeps on changing.
भोलि नयाँ play you nobody knew TikTok will come from underground र एकैचोटि it would disturb the world, होइन? It's different.
With over 8 billion भन्छ, होइन?
मिलियन, नेपालमा 8 मिलियन।
8, नेपालमा मात्र 8 मिलियन।
मिलियन।
ओ wow.
Globally त अब फुल डेटा हेऱ्यो भने त कति छ कति छ, यो थाहा नै हुँदैन क्या। यो भोलि अहिले यो इम्पेरिकल कन्टेन्ट भनेको स्टोरीवाला आयो, त्यस पछाडि यो इन्फाइनाइट स्क्रोल यताबाट आयो, you don't know क्या कुन बेला के हुन्छ।
You just never know. यदि तपाईँको करियरलाई एउटा सेन्टेन्समा डिफाइन गर्नु पर्यो भने त्यो सेन्टेन्स के हुन्थ्यो?
Jack of all, master of none.
But I don't think that's the case. I think you've got a very good brain inside your head.
हो।
यो एपिसोड हेर्दै गरेको कन्टेन्ट क्रिएट गर्न डर लाग्ने एकजना भ्युवरलाई तपाईँको वान लाइन एडभाइस के हुन्छ?
त्यो चाहिँ मलाई एपेक्स पढ्दा भानु सरले भनेको कुरा याद आउँछ कि "Let your butters fly" भन्नुहुन्थ्यो उहाँले, होइन? अगाडि बोल्न डराउँछौ किन, होइन? Let your butters fly, होइन? सो बोल, केही पनि फरक पर्दैन। You may make a mistake now, होइन? त्यही मिस्टेक, जति पनि मिस्टेक छ, all those are not mistakes क्या, they are experiences. अनि त्यो experience build you to what you are today or what you'll be in future. त्यो let your butters fly भन्छु म त।
One mistake of yours or what was something that made you who you are today?
Mistake त म भन्दिनँ, होइन? मलाई कतिजनाले भन्थ्यो, तैँले यो गरिस्, यो गरिस्, फाइदा भएन, यो भएन भन्छ, होइन? सिम्पल मेरो एन्सर, फाइदा त मलाई भएन, होइन, हामीलाई फाइदा भएन, but we got an experience. यो गर्दाखेरि चाहिँ यो हुँदैन रहेछ, यो गर्दाखेरि चाहिँ यो, everything is experience भन्छु क्या म। There is nothing good, के अरे, there is nothing good or bad about it, होइन? So everything, every mistakes is an experience, होइन? Some are good experiences, some are bad experiences, होइन? Bad experience teach you, होइन? Good experiences push you. Simple छ, होइन? So start treating mistakes like experience. I did this, I got an experience के, होइन? ब्रेकअप भयो, त्यो पनि त एक्सपिरियन्स हो नि। ब्याड एक्सपिरियन्स होला नि त, तर अब म कस्तो रिलेसनमा जाने त थाहा भयो नि त। So it's an experience. So it सबैतिर त्यही युज हुने त हो।
One last question है त आजको पडकास्टको है। One life lesson of yours or one learning or anything that has happened in your life or you've learned, which someone can feel motivated from or inspired from, यहाँको लाइफबाट है, के कुरा चाहिँ सिकेर या मान्छेहरूले चाहिँ लर्न गरेर चाहिँ मोटिभेटेड हुन सक्छन् होला?
त्यो त अब I can't, I want, I should not be the person, right person to answer it, होइन? अब मेरो चाहिँ के छ भने त्यो म एन्सरै दिन सक्दिनँ होला क्या, वान मोटिभेसन, अब मबाट के सिक्छ भन्ने कुरा त, होइन?
But I think there is.
म चाहिँ काम गर, कर्म गर, फलको प्रतीक्षा नगर is my मोटो, होइन? अनि I believe in flat organization. We have a Dai culture in office, sir culture छैन, होइन? कसैले मलाई सर भन्यो, जुनियरले आएर पनि सर भन्यो भने नो, दाई भन्छु म, होइन? अनि we have a open culture, anybody can. म अफिसमा मेरो रुममा छैन भने कसैलाई गाह्रो भयो भने मेरो सोफामा ढलिरहेको हुन्छ, होइन? So I keep it very open, होइन? म जे छु त्यही छु के। त्यो चाहिँ I want, त्यो चाहिँ I think people can learn जस्तो लाग्छ, होइन? But I am not the right person to answer that.
But still, अहिले त भन्यो भने we live in a country who is being led by 30s को जेनेरेसनले के, you also fall under 30s को like यो अहिलेको on your 30s, हाम्रो prime minister is leading who fall on 30, falls on his 30s. So I think for a lot of people out there जसले सोच्नुहुँदैछ अब चाहिँ मेरो एज गयो होला, अब चाहिँ मैले लाइफमा केही गर्दिनँ कि म थिङ्क I am हुन्छ नि डन भन्ने चाहिँ सोच्नुहुन्न, because a lot of people in their 20s also feel like I don't think, I don't seem to have एउटा क्ल्यारिटी, मैले चाहिँ के गर्दिनँ होला, म चाहिँ त्यो एउटा लेभलमा रिच गर्दिनँ, किनभने कतिको गोल हुन्छ नि 30भन्दा अगाडि I want to get married, I want to have kids, I want to have my own house, I want to have my own car भनेर।
त्यो त हो। It takes time. त्यो त जस्तो अब म्याकडोनल्ड्स जब भन्यो, their owners were around 40-50s, KFC more than 50s, फोर्डको पनि त्यस्तै छ स्टोरी, होइन? सो 20मै 30मै हुन्छ भन्ने छैन, it takes time, आफ्नो टाइम हुन्छ, होइन?
You have your own timeline, होइन?
yeah, पेसेन्स हुनु पऱ्यो।
What keeps you motivated? Like कस्तो हुन्छ नि, you seem sound so motivated, so focused कि यो गोल हो, यो चाहिँ गर्नुपर्छ भन्ने, होइन? What keeps you going? What pushes you?
Same thing, what pushes you to do this podcast? You love what you are doing. Simple, त्यही हो।
मेरो काम काम भयो भने चाहिँ फ्रस्ट्रेसन हुन्छ, होइन? Once the job is, you start enjoying your job हुन्छ नि, यो त रमाइलो त छ, के छ त, I'm meeting new people, I'm getting new experiences हुन्छ, I'm getting to plan for brands. त्यो नै हो क्या रमाउने, होइन? ए, फेरि प्लानिङ गर्नु छ भन्न थाल्यो भने it's how you think भन्छ, होइन? यो है रमाइलो भइरहेछ, गरौँ न, अलिकति पुस गरौँ न, मजा आउँछ त, यो भएन, ए झन् बबाल हुन्छ। That is something that we practice.
End of the day, we should be following our passion, what we love, as we are doing.
Love what you do.
Love what you do. On this beautiful note, thank you again, once again, for coming. Thank you so much for sharing all of your beautiful journey, your experiences, and your expertise on the episode.
Thank you.
I'd love to talk more about a lot of stuff with you in days to come as well, because a lot of things that I have heard and I've listened, गर्दाखेरि चाहिँ धेरै कुरा सिक्न पनि पाएँ मैले, and I'm so motivated right now as well. So thank you so much once again for coming.
Thank you, thank you, thank you for welcoming.
All right. With that, is there any message that you would want to share at the end?
त्यस्तो त केही छैन।
I've shared a lot, भन्नुभयो। All right. On that beautiful note, we'll have to say goodbye to you all. Thank you so much, everyone, for watching The Reflective Room. And for now, we are signing off. You all have a lovely time ahead, and bye-bye.